कथा प्रवेश गर्दैछौँ। आज शिवरात्रि। के हो शिवरात्रि? शिवरात्रिमा पनि अझ महाशिवरात्रि। अझ तपाईँ भन्नुहोला शिवरात्रि त एउटै हो वर्षमा आउने, अझ महाशिवरात्रि अलग्गै, शिवरात्रि अलग्गै भन्नुहोला। हो, प्रत्येक त्रयोदशीलाई शिवरात्रि भनिन्छ, प्रत्येक पक्षको त्रयोदशी। तर यो फाल्गुन महिनाको यो जो त्रयोदशी छ कृष्ण पक्षको, यो त्रयोदशी महाशिवरात्रि भनेर जानिन्छ। आज भनेको शिव र शिवगणको, शिवचारीहरूको ठुलो पर्व हो, किनकि यो संसार शिवमय छ। सत्यम शिवम सुन्दरम। शिवको अर्थ के हो थाहा छ? शिवको अर्थ हो कल्याणकारी। सम कल्याणम करोति इति शंकरः। सत्यम, सत्य भनेको धर्म, शिव भनेको कल्याण, सुन्दर भनेको राम्रो है। संसार शिवमय छ। अब असाध्यै राम्रो कुरा चाहिने कुरा मैले सुनाउँछु। त्यो के कुरा हो भने, जस्तै तिलक टीका लाउँछौँ, महाराजले त्रिपुण्ड लाउनुभयो, वैष्णवहरू ठाडो लाउँछन्, म वैष्णवै पनि हो, मैले ठाडो लाउँछु अक्सर, तर वैष्णव भनेर वैष्णव जस्तै मात्रै हुँदैन, म अब शैवी पनि हुन्छु, शाक्त पनि हुन्छु, मेरो आफ्नो म कृष्ण भक्ति गर्ने हो, तर सबै समाजको सबैको मर्यादा र मर्यादित राख्नका लागि सबैसँग समान व्यवहार गर्ने मेरो आदत छ। अनि यो घाँटीमा कण्ठी, यो मुसापुच्छर जस्तो टुप्पी हैन, अनि यो जनेऊ, कमरमा करदनी, यो किन लाउने, यसको फाइदा के छ, यो लाउनुको अर्थ के छ, यसको अलिकति साइन्टिफिक रिजन यहाँहरूलाई बताउने कोसिस गर्दैछु। केही युवा भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले यो बुझिराख्नुपर्ने हुन्छ। किन बुझिराख्नुपर्ने हुन्छ भने हामी हिन्दू भएर हिन्दू धर्म भन्या के हो नजान्ने अवस्थामा छौँ क्या। हिन्दू हो भनिया छ बस, कहिले कसो यसो पर्व चाडहरू परेको बेला हामी हिन्दू भन्छौँ मात्रै, हिन्दू भनिया के हो, धर्म भनिया के हो, हाम्रा शास्त्र कति छन्, के हो थाहै छैन। टिको किन लाइन्छ टिका कसैलाई थाहा छ? थाहा छ भने भनिदिनु त। यो चन्दन किन लाइन्छ, यसको धार्मिक मान्यता के हो, यसमा वैज्ञानिक मान्यता के छ, यसको यो अन्धविश्वास हो कि अथवा यो अनर्गल अन्य धार्मिक जस्तो अनर्गल कुरा हो कि होइन? हामी हिन्दू धर्मको महानता के छ भने यो विज्ञानको जन्मदाता हो। मैले अस्ति पहिलो दिनको कुरामा गरेको थिएँ, आज भन्छु कसरी हो। जस्तै इसाई धर्मावलम्बीलाई लिनुहोस्, उहाँहरू के भन्छन्, हामीले टाउकोमा हात राखिदिएपछि दुःख बिरामहरू ठिक हुन्छ, सब राम्रो हुन्छ, ल हाम्रो धर्ममा आउनुहोस् भन्छन्। अनि भरे उनै हस्पिटल खोल्छन्, उनैले उपचारका शिविरहरू खोल्छन्। टाउकोमा हात राखे भइहाल्ने भए ती शिविरहरू किन बनाएको, अस्पताल किन खोलेको? अहिले पछिल्लो यहाँ फेरि अरू अरू धर्म हिन्दूभित्र पनि धेरै शाखाहरू त्यस्ता छन्। हामी कहाँ आएपछि दुःख बिरामहरू ठिक हुन्छ। रोगीको उपचार वैद्य कहाँ नै हुन्छ, डाक्टर कहाँ नै हुन्छ। हाम्रो हिन्दू वैदिक शास्त्रले त्यस्तो भन्दैन। योगा गर, औषधि सेवन गर, जडीबुटी आयुर्वेदको बनाइएको छ छुट्टै औषधिका लागि, हैन। ध्यान साधना गर भन्छ, स्वस्थ रहु, स्नान गर, शुद्ध पवित्र खाऊ, निरोगी बन भन्ने सिकाउँछ। टाउकोमा हात राखिदिन्छु, फू गर्छु, ठिक हुन्छ भन्दैन। हिन्दू धर्मका पनि कयौँ त्यस्ता शाखाहरू छन्, अहिले सबैका नाम नलियो, पण्डित त विरोध गर्दो रहेछ भन्छन्, हैन। काप्ने, कपाउने, सम्मोहन जो हिप्नोटाइज गर्नेहरू, हिप्नोटाइज गरेर सम्मोहन कलाद्वारा मान्छेलाई ढाल्ने, पल्टाउने, त्यो चमत्कार गरेर आफूतिर खिच्ने र ठुलो मात जमातमा ठुला गुरुहरू भएर बस्या त्यस्तो पनि छ। अब आफै भगवान बनिरहेका छन्, धेरै छन्। एक दुईको त नाम पनि लिन्छु म, नाम लिँदा पनि फरक पर्दैन। भारतको पन्जाबमा एकजना नयाँ रामपाल भन्ने व्यक्ति छन्, उनले आफैलाई भगवान मान्छन्। उनका अनुयायीहरू ती भगवान होइनन् भन्ने हो भने लौरो लिएर हान्न आउँछ, किन भने त्यस्तो भनेर। ती रामपाल भन्ने जेलमा बसेका छन् आफू बलात्कार के कुन्नी काण्डमा, अनि उनका अनुयायी उनीलाई सबैले भगवान मान्छन्। आजकल यति भिडियोहरू आउँछन्, कबीर ईश्वर हुन्, तिनै कबीर म भित्र छन्, म नै भगवान हुँ भन्छन्। यस्तो मुख लाएर बोल्छन् बोल्ने बेला। भगवानको मुख यस्तो हुन्छ टेढो? भगवान त सुन्दर होला त क्यारे। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजितम, यस्तो मुख लाएर बोल्छ। भिडियो हेर्नु भयो होला तपाईँहरूले। भगवान अरे, भगवानको दाँत फुक्लिन्छ? भगवानलाई चस्मा चाहिन्छ? भगवानका टाउको फुल्छन्? कान नसुन्ने हुन्छ भगवान? कुप्री परेको हुन्छ, लौरो टेक्छ र? टेक्दैन नि त। चिदादित्यम किशोराङ्ग भने के हो? परमात्मा किशोर अङ्गवाला हुन्छ, ऊ कहिले बुढो हुँदैन, कहिले जन्मिँदैन, कहिले मर्दैन, ऊ बाङ्गो टेढो होइन। यति सुन्दर छ कि एकपटक देख्यो कि लाली मेरे लाल की जित देखु तित लाल, लाली देखन मै गई मै भी हो गई लाल। एउटा गोपिनीले भने श्रीकृष्णको दर्शन गर्छु, हेर्छु खै कस्ता रहेछन् त नन्द बाबाले पाएका पुत्र बुढेसकालमा, हेरौँ भनेर गइछिन् नन्द बाबाको घरमा। सानो बालक श्यामल वर्ण भएका, शिरमा मयूर पङ्खको मुकुट लगाएका, पीताम्बर धारण गरेका, वैजयन्ती माला, मरहा पीडम नटवर बपुः कर्णयो कर्णिकारम बिभ्रद्वासः कनक कपिसं वैजयन्तीं च मालाम। कति राम्रो वर्णन गरिएको छ शास्त्रमा। हेर्न गइछन्, हेरेपछि त यस्तो बाघ छाया भन्ने हुन्छ नि, पहिला बाघ छाया लाग्थ्यो, त्यस्तो छाया लागेछ। रुखमा हेऱ्यो कि कन्हैया, पानीमा हेऱ्यो कि कन्हैया, पहाडमा हेऱ्यो कि कन्हैया, जहाँ कहीँ कन्हैया देखिछन्। अनि अब फर्किन घर, जता हेर्दा पनि कन्हैया देखिरहेकी छन्। सोधिछन् सङ्गीहरूले, कस्तो छ त कन्हैया? लाली मेरे लाल की जित देखु तित लाल, लाली देखन मै गई मै भी हो गई लाली। त्यो लालको लाली हेर्न गए कि त म आफै पो लाल भइहालेछु, म आफै कन्हैया भइहालेँ, म आफूलाई हेर्छु ऐनामा हेर्दा पनि कन्हैया देख्छु। त्यस्तो मोहनी स्वरूप हुन्छ। अब शास्त्रमा अस्ति सुन्नुभयो नि, यस्तो म बाङ्गो मुख भएको बाहुन त श्राद्धमा नपुज्नु भन्छ भने भगवान् पुज्नु मिल्छ? त्यस्तो मिल्छ? मिल्दैन नि त। हो, त्यस्ता अनेक प्रकारका कुराहरू त आउँछन्, तर त्यो जो हिन्दू वैदिक सनातन धर्ममा जो छ पूर्ण वैज्ञानिक कुराहरू मात्रै छन्, यहाँ अवैज्ञानिक कुरा केही पनि छैन। अब आउनुहोस् म तपाईँहरूलाई संक्षिप्तमा, यो मानव शरीरमा 72,000 नाडी छन्, 72 करोड, 72 करोड नाडी नसाहरू छन्। यो शरीरका नसाहरू निकालेर फिजाउने हो भने पुरै पृथ्वीलाई जालमा लपेट्न सकिन्छ, त्यति नसाहरू हुन्छ मान्छेको शरीरमा। तर ती नसाहरूका प्रत्येक आफ्ना आफ्ना समूह हुन्छन्, गण हुन्छन्। अब त्यो सबै शरीरको वर्णनतिर म जाँदैन, तपाईँहरू बुझ्नुहुन्न। तर यो शरीरमा 7वटा चक्र हुन्छन्। त्यो आजकलको साइन्स, मेडिकल साइन्सले पनि मानेका कुराहरू प्रमाणित गरेको कुरा हो। यो 7वटा चक्र हुन्छन्। ती 7वटा चक्र जागृत गरेपछि के फाइदा हुन्छ र यी जो लगाउने हामीले कण्ठी मालाहरू छन्, यिनले यी 7वटा चक्रलाई कसरी जागृत गर्छन् भन्ने कुरा यहाँ वर्णन गरिएको छ। म तपाईँहरूलाई यही विषयमा भन्दैछु है त। 3.5 करोड रोम छिद्र छन् यो शरीरमा, प्वालहरू छन् 3.5 करोड, हाम्रो आँखाले नदेखिने। अनि 21,600 पटक हामी सास फेर्छौँ 24 घन्टामा, 21,600 पटक सास बाहिरभित्र गर्छौँ। योगा प्राणायाम किन गर्ने हो भने त्यो सास प्रक्रियालाई घटाउने हो, त्यसको सङ्ख्यालाई घटाउने हो। घटाएपछि आयु बढ्छ, बढ्यो भने आयु घट्छ। त्यो सास प्रश्वासको प्रक्रिया, त्यो सास प्रश्वासको प्रक्रिया घट्यो भने आयु बढ्छ कि लगभग 18,000, 17,000, 16,000 सम्म पटक मात्रै श्वास प्रश्वास गर्ने बानी बस्यो भने आयु पनि त्यो अनुसार लामो बढ्छ। यही श्वास प्रश्वास गनेर यसैको गिन्ती अनुसार पुगेको दिनमा हाम्रो आयु सकिने हुन्छ। अब हाम्रो शरीरमा 7वटा चक्र हुन्छन्। पहिलो चक्र हो मूलाधार चक्र, ध्यान दिएर सुन्नुहोला। यसले के गर्छ? भोक लगाउने, निन्द्रा लगाउने हो काम हो यसको। यो कहाँ हुन्छ?
मूत्र त्याग र विष्ठा त्याग गर्ने ठाउँको बीचमा हुन्छ मूलाधार चक्र। यो जागृत भयो भने भोजन र निन्द्राको जो धेरै आवश्यकता हुन्छ नि त्यसलाई कम गर्छ। अनि दोस्रो स्वाधिष्ठान चक्र, यो त्योभन्दा अलि माथि हुन्छ। यसले के काम गर्छ? आमोद प्रमोद यानि खुसी र दुःखलाई प्रेरित गर्छ। हामी खुसी यहाँ हृदयमा भयो जस्तो लाग्छ कि यहाँ दुःख भए पनि यहाँ भयो जस्तो लाग्छ, होइन, त्यो उत्पादन गर्ने त्यो तल हुन्छ। तेस्रो मणिपुर, त्यो नाभिभन्दा अलि तलतिर हुन्छ। यसले के गर्छ भने कर्मयोग, हामी जो काम गर्छौँ नि, कर्मयोगी बन्छौँ नि जति बेला, त्यो कर्मयोगलाई प्रेरित गर्ने भनेको त्यहाँबाट हो, मणिपुर चक्रबाट। चौथो छ अनाहत चक्र, त्यो हृदय स्थानमा हुन्छ, तर यहाँ अगाडि होइन, पछाडिपट्टि बिचमा हुन्छ। जो दुईटा पसली छ नि, यो पसली यसको बिच भागमा सेन्टरमा हुन्छ। त्यसले सृजनशीलतालाई प्रेरित गर्छ। अनि पाँचौँ विशुद्धि चक्र हुन्छ, त्यो घाँटीको यहाँनिरको खाल्डो, यो खाल्डोमा यसले शक्ति उत्पादन गर्छ। छैटौँ आज्ञा चक्र, यो निधारको बिचको जहाँ हामी तिलक लगाउँछौँ, यसले बौद्धिक सिद्धि र शान्तिलाई प्रेरित गर्छ। सातौँ सहस्रार चक्र, यो जो टुप्पी हुन्छ, टुप्पीको वरिपरि लगभग एक मुठी जति, यो भाग जति त्यस्तो ठाउँ हो। बच्चाहरूको जो भर्खर हुन्छ नि त्यहाँ खाली ठाउँ हुन्छ एक ठाउँनिर, हो, त्यो सहस्रार चक्र हो। हामी जस्तो सामान्य व्यक्ति मर्यो भने अपान कि कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड होइन, अब मुखबाट कार्बन डाइअक्साइड जाने हुन्छ कि त्यो वायुद्वारा जान्छ कि श्वासद्वारा कि कार्बन मोनो पछाडिबाट प्राण जान्छ सामान्य मान्छे मर्दाखेरि। तर योगी यो यी सातवटै चक्रहरू साधना गरेर मर्छ भने त्यसको प्राण यो तालु फोडेर निस्किन्छ, त्यो मुक्त भएको मानिन्छ। त्यो सहस्रार चक्र तालुमा हुन्छ, परम आनन्द प्राप्ति गर्ने चक्र हो। त्यो चक्र जागृत भयो भने पूर्ण ज्ञान पाइन्छ। त्यो ज्ञानी मान्छे तपाईँले हेर्दा पागल जस्तो लाग्छ, किनकि उसलाई केही यहाँ संसारको केही पनि शुद्धि बुद्धि हुँदैन। उसले जो देख्यो जो सुन्यो त्यो अरूलाई बताउन पनि सक्दैन, त्यस्तो स्थिति हो त्यो। हामी जो तपाईँहरूलाई ज्ञान बताइरहेका छौँ यहाँसम्म पुगेका छैनौँ। जुन दिन म पनि यहाँसम्म पुगेँ भने मैले सक्दिनँ तपाईँहरूलाई ज्ञान गुण केही पनि दिन सक्दिनँ। मेरो एकहोरो लिङ्क परम धाम र परमात्मासँग भइसकेका हुन्छ। तपाईँहरूले बोल्या पनि मैले सुन्दिनँ, बोलाएको पनि मैले देख्दिनँ, त्यो अवस्था हुन्छ। अब हिन्दूका जो 6 चिन्ह छन् यिनको यिनमा के सम्बन्ध, यिनैमा सम्बन्ध भएर वैज्ञानिक दृष्टिकोण हो। अब यो तिलकको महत्त्व है त। यो तिलकले यो आज्ञा चक्र, यो जब चन्दन लगाइन्छ, यो केमिकल बजारको यो खालि लाउने हो भने त यसले त्यति फाइदा गर्दैन, अहिले नै भनिदिउँ, यसले उल्टो घाटा गर्ला, एलर्जी पनि बनाइदिन सक्छ। कतिपयको एलर्जी भएर छाला निस्केको देखाएको छु। तर ओरिजिनल जो घिसेर लाउने चन्दनहरू भयो, कुमकुम भयो, यो आदि लाउनु भयो भने त्यसले के गर्छ भने यो आज्ञा चक्रलाई सक्रिय गर्न मद्दत गर्छ। आज्ञा चक्रले के काम गर्छ, के बुझ्नु भएको थियो? बौद्धिक सिद्धि र शान्ति प्राप्त गर्छ। अनि शास्त्रले भन्छ चन्दनात् वर्धते आयु चन्दनम पापनाशनम, मानसिक शान्ति र ऊर्जा पैदा हुन्छ भन्छ विज्ञानले। अनि स्वभावमा परिवर्तन आउँछ। एउटा कुरा विचार गर्नु होला, तपाईँ खाली हिँडेको दिनमा अर्कै, तर जुन दिन तिलक लगाएको दिनमा तपाईँलाई आफैलाई पनि म केही परिवर्तित छु भन्ने भाव हुन्छ कि तपाईँको सात्विकता बढेको हुन्छ, बोलीमा सुधार आएको हुन्छ, व्यवहारमा सुधार अटोमेटिकली आउँछ। त्यो त्यसले उत्पादन गरेको हो। अनि ज्योतिषले के भन्छ, तिलक लगायो भने ग्रह शान्ति हुन्छ भन्छ। अब कण्ठी, यो घाँटीमा लाउने जो कण्ठी छ, यो तुलसी माला लगाएको छु मैले, माताहरूले रुद्राक्षको माला लगाएको होला। यो कण्ठीले के गर्छ, विशुद्धि चक्रलाई, यहाँको यो चक्रलाई जागृत गर्छ, यसले शक्ति प्राप्त गराउँछ। अनि यसको वैज्ञानिक कारण के छ भने रक्त सञ्चार रोक्न दिँदैन, शरीरमा विद्युतीय प्रसारण बनाइराख्छ। जो हाम्रो शरीरमा एक्युप्रेसर पोइन्ट्सहरू हुन्छन् नि, त्यसमा दबाव सिर्जना गर्छ अनि व्यक्तिको सात्विक स्वभाव र आकर्षण बढाउँछ। अब र शिखा, शिखा भनेको टुप्पी, टुप्पीले के गर्छ? यो सहस्रार चक्रलाई उसले जागृत गराउने कुरा गर्छ। अनि अर्को सबैभन्दा फाइदा, तपाईहरू विज्ञानको विद्यार्थी पनि हुन सक्नुहुन्छ यसमा, यसले स्मरण शक्ति बढाउँछ। आफै विचार गर्नुलाई बाहुन धेरै बाटो किन भएको? धेरै कुरा जान्ने। बाहुन जति पछारे पनि, जति जातीय विभेद गरे पनि, जति गाली गलोज, नेपालमा अहिले बाहुन सबैभन्दा बढी गाली खाने ब्राह्मण। बाहुनले बिगारेको केही छैन, परेको बेला सहयोग गरेको छ, मान्छे मरेको बेला क्रिया गरिदिएको छ, ग्रहदान गरिदिएको छ, सबै राम्रा काम गरिदिएको छ, उपदेश गरिदिएको छ। तर बाहुनवाद भनेर गाली गर्ने थुप्रै छन् पागलहरू। एकजना विष्ट हुन्, म उनको नाम लिँदैन, उहाँले यहाँदेखि अमेरिका गइसकेपछि के गरौँ के गरौँ भन्ने भएछ। ठकुरी आदि छेत्रीको विषयमा लेख्ने हो भने मारिहाल्ने हुन्, उहीँ गएर पनि मार्छन्। बाहुनको विषयमा लेख्नुपर्छ भनेर बाहुनवाद भन्ने शब्द ती विष्टले सुरु गरेको सबैभन्दा पहिले। अब अहिले बाहुनवाद बाहुनवाद भनिएको छ। भले एक गाँस खान नसक्ने भए पनि त्यो बाहुन ठुलो मानिन्छ अनि गालीको पात्र, सबैले गाली गर्छन्। बाहुनले कसै जातिलाई गाली गरेको छैन, तर बाहुनले गाली खाइरहेको छ। यो कलियुगको अवस्था हो। तर बाहुन बाठो हुन्छ जति पेले पनि, किन हुन्छ भने ऊ यस्तो कुरामा फेरि सबै बाहुन होइन नि, यो पाडाको मासु र मदिरा चलाउने बाहुन होइन नि। फेरि एकजना बैतडीकै भाइ थियो, अनि उसलाई आश्चर्य लागेछ, पहिलोपटक देखेछ शाकाहारी मान्छे। एक ठाउँमा सङ्गत भयो, यार्सा गुम्बाको व्यापारी रहेछ। अनि उसले दाइ नै भन्ने मलाई, दाइ तपाईँ यस्तो किन, हाम्रो गाउँका बाहुन त पाडाको चलाउँछन्, तपाईँ त लसुन प्याज पनि नखाने, किन यस्तो भनेर सोध्दै थियो कि। ओ त्यस्तो स्थिति छ भने त होइन, तर सात्विक ब्राह्मण छ भने त्यो हमेसा बाठो नै हुन्छ। किन हुन्छ? टुप्पीको कारण। टुप्पीको कारण कसरी हो? शरीरका मुख्य भागमा चिसो र न्यानो, मतलब धेरै चिसो र धेरै गर्मीबाट बचाउ गर्नका लागि मद्दत गर्छ। एक, महिला जातिहरूलाई धेरै सर्दी जुकामहरू आदि लाग्दैन। किन? किनकि लामो कपाल हुन्छ, नुहाउँदा धेरै पानी उनकै टाउकोमा जम्मा हुन्छ। हाम्रो त एकछिनका छोटो बाल छ झरिहाल्छ, तर महिलाहरूको त घन्टौँसम्म सुक्दैन नि त कपाल। फेरि पनि चिसोमा नुहाउँदाखेरि सर्दी जुकाम आउँदैन। हरेक घरमा पुरुषभन्दा महिलाले नुहाइ धुवाइ बढी गर्छिन्, कम लाग्छ, किनकि त्यो शरीरको चिसो र धेरै गर्मी कुनै अङ्गमा भयो भने त्यसलाई कन्ट्रोल गर्ने काम त्यसले गर्छ। अब अर्को महत्त्वपूर्ण कुरा, अन्तरिक्षबाट परावैजनिक किरणहरू आएका हुन्छन्, त्यसमा नकारात्मक किरण पनि हुन्छन्, सकारात्मक किरण पनि हुन्छन्। नकारात्मक किरणलाई प्रतिरोध गरेर, रेजिस्टेन्स गरेर उसले सकारात्मक किरणहरूलाई शरीरमा प्रवेश गराउँछ, नकारात्मकलाई फिर्ता पठाउँछ। समग्रमा भन्ने हो भने यो एक एन्टिना हो है। अब सूत्र जनै, जनैको महत्त्व पनि धेरै छ। अब यसमा तीन तीन धागा मिलाएर 9, 6 धागा, 9 धागा हुन्छन् अनि 9वटा गाँठ हुन्छन्। यो टोटल 96 अङ्गुल लम्बाइ हुन्छ। यसमा 27 नक्षत्र, 9 ग्रह अनि त्रिमूर्ति, ब्रह्मा विष्णु महेश, 3 गुण, 3 ऋषि, देव पितृहरू सबैको आह्वान हुन्छ धार्मिक क्षेत्रमा। अनि यसको वैज्ञानिक कारण भनेको जीवाणु र ब्याक्टेरियासँग लड्न सक्ने क्षमता यो जनैले दिँदो रहेछ। दिसा पिसाब गर्ने बेला जनै कानमा किन हाल्छन् भने ती नाडीहरू जो किडनीसँग, पाचन प्रणालीसँग सम्बन्ध राख्ने नाडीहरू दायाँ र बायाँ कानको बाटो हुन्छ, मस्तिष्कसँग सम्बन्ध भएका। अनि त्यो एउटा भारत्तोलन हुन्छ, वजन हुन्छ, वेट जनै हाल्दाखेरि ठिक्कको वेट हुन्छ चाहिने जति। अनि त्यसले के गर्छ भने ब्याक्टेरियासँग लड्ने क्षमता, किडनीको रक्षा, हृदय रोग, प्रेसरमा कन्ट्रोल, विशेष गरी लखवादेखि बचाउ पनि गर्छ अनि कब्जियतमा पनि सुधार ल्याउँछ जनै कानमा हाल्नुको कारण, अरू केही रिजन होइन। अनि विशेषतः स्मरण शक्ति बढाउँछ। अनि कम्मरमा बाँध्ने करधनीको काम पनि त्यही हो। यहाँ त दुःखको कुरा के भयो भने बाहुनले पनि त्यति पढे जति यजमानलाई आवश्यक छ। आजकल समस्या के छ भने विवाहको लगन जहिले कहिले त आउँदैन, हुँदैन। तर विदेश बसेका केटाकेटी हुन्छन्, 2-3 दिनको छुट्टी ल्याएको हुन्छ, गुरुजी लगन हेरिदिनु पर्यो, पात्रो हेर्दा लगन हुँदैन, हाम्रो त जानु छ नगई नहुने, बिहा गरिदिनु पर्यो, बिना लगनकै गरिदिनु पर्छ। ब्राह्मणले बिगार्यो भन्छन् भन्ने बेला।
तर उनीहरूलाई हतार हुन्छ, तिथिमिति हेरेर गर्दैनन्। अब विवाह नगरी पनि छैन, गर्ने हो भने नीति नियमले गर्नु पनि छैन, हैन? यजमानलाई जति चाहियो त्यति बाहुन बाजेहरूले पढे। यो पूजापाठ भनेको के हो, यो मन्त्रको अर्थ भनेको के हो भनेर सोधिदिया भए त बिचरा दुःख गरेर पढि पो हाल्थ्यो कि। हनमन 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 गर्यो, बाहुन बाजेले जे जे गरे ठिक छ भन्यो, यजमानले मानिदियो। वेद त जम्मै बेचेर खाने बनाए बाहुनले। हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत्। यजमानजी यो टप्परीमा 10 रुपियाँ राख्नुहोस् भन्नेमा वेदको त्यति राम्रो मन्त्र, त्यसको भाव के छ भने हिरण्यगर्भ सृष्टिको वर्णन छ त्यो मन्त्रमा, त्यसलाई 10 रुपियाँमा बेचे। एक दिन एक ठाउँ कथा गर्दै थिएँ साँझको बेला, हाम्रै काका हुनुहुन्थ्यो त्यहाँको, उहाँले नै कार्यक्रम आयोजना गर्न लगाउनु भएको। मेरोभन्दा पहिले उहाँलाई अलिकति बोल्दिन आग्रह गरे उद्घोषकजीले। उनले मन्त्रको, वैदिक मन्त्रको उल्था गरे। चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद वायुश्च प्राणश्च मुखादग्निरजायत। यो पुरुष सूक्तको एउटा मन्त्र हो। यो मन्त्रको व्याख्या के गरे भने हाम्रो काकाले, लौ हेर वेदले त उहिल्यै भनेको थियो चन्द्रमामा मान्छे जानेछन् भन्ने अर्थ लाग्यो। अब मलाई लागिरहेछ हाँसो, अब त्यसको त्यो अर्थ होइन, भन्ने कि नभन्ने भन्यो, त्यसको विषयमा सही अर्थ लगाइदिने भने लु भतिजाले मेरै आफ्नै काकाको कुरो काट्यो भन्ने। मलाई गाह्रो भइरहेको थियो। अब यस्तै बटिकहरू या उपवाचक जस्तै अब विद्यार्थी अहिले ज्योतिषाचार्यको अध्ययन गर्दै हुनुहुन्छ, यस्तै विद्यार्थीहरू पनि थिए। ल गुरुजी यो मन्त्रको अर्थ सही लागे जस्तो हामीलाई मानेको छ नि, तपाईँले बताइदिनुपर्छ भनिहालेँ। अब त्यति भने त भन्नु पर्यो, मैले अर्थ बताएँ, काका अहिलेसम्म सब बोल्न छाड्नुभयो। अनि यस्ता कुराहरू कहिलेकाहीँ गरिदिने हो भने हाम्रो काका के भन्नुहुन्छ, ए मेरो यजमान नबिगाड्दे है तैँले भन्छ बुढाले। त्यस्तो स्थिति छ क्या बाहुन बाजेको पनि यहाँ। त्यो मन्त्रको अर्थ के हो भने चन्द्रमा मनसः जात, चन्द्रमा भगवानको मन हो, सूर्य भगवानका आँखा हुन्, वायु उनका कान हुन्, के अरे नाक हुन्, ध्वनि उनको कान हो। त्यो अर्थ लाउँछ त्यो मन्त्रले। अब उनले लगाइदिए चन्द्रमामा मान्छे जानेछन्, मनस भनेको मानिस भन्ने बुझेछन्, चन्द्रमा भने त बुझेकै थियो। हो त्यो अवस्था किन आयो भने यजमानलाई चाहिएको छैन धेरै। तपाईहरुलाई थाहा छ यो श्राद्ध पद्धति छ नि, श्राद्ध पद्धतिलाई हेरेर ती विद्वानको नाम मैले बिर्सेँ, फ्याक्स मसिन बनाएका हुन् श्राद्ध पद्धतिलाई हेरेर। हामीले गोमूत्र खान्छौँ, खाए पाप धर्म हुन्छ, नखाए पाप हुन्छ भनेर मात्रै। तर गोमूत्रको वास्तविक रहस्य के छ भने त्यसमा एक प्रकारको एसिड हुन्छ। त्यो एसिडले के गर्दो रहेछ भने कि जो भाइरस कीटाणुहरू छन् तिनलाई मार्न त मार्दैन, भगाउँदो रहेछ। त्यसको सेन्टले त्यो एसिडले भाग्ने रहेछ कीटाणु, 3 घन्टासम्म काम गर्दो रहेछ त्यसले। गोबरले पनि, मान्छेको गोबरले होइन नि फेरि, गाईकोले मात्रै। मान्छेको गोबर लायो त सिद्ध्यायो फेरि, होइन? गाईको गोबरमा मात्रै हुन्छ त्यो, अरू प्राणीकोमा हुँदैन। अनि त्यो गोमूत्रले 3 घन्टासम्म त्यो छिर्केको ठाउँ अथवा खाएको अवस्थामा कीटाणुहरू प्रवेश गर्दैन। पूजा गर्ने बेला पूजा 3 घन्टाभन्दा लामो विधान हुँदैन पूजाको। पूजा गरुन्जेल शुद्ध पवित्र रहने भयो, त्यो भएर त्यो चिजको प्रयोग ल्याएको। ऋषि मनीषी होइन, रिसर्च म्यान हो उहाँहरू। हो यस्तो अवस्था किन भयो भने हामीले हाम्रै चिजलाई हामीले पढेका छैनौँ। त्यो श्राद्ध पद्धतिबाट कसरी फ्याक्स मसिन बनायो, यो कथा छ, यो गङ्गोत्रीको कथा। त्यो विदेशी व्यक्ति गङ्गोत्रीमा आएछ, एकजना खोलाको किनारमा कसैको बाउ मरेको रहेछ, पिण्ड दिन थालेका रहेछन् टिकुरो बनाएर, टिकुरो। अनि हेरेछ विदेशी, सबै ठुला मान्छे छन्, सेता कपडा लगाएका, एकनासा जम्मै। अनि ढिकुरो बनाएछ, त्यहाँ तिरकाटी बनाएछ, सानसाना दुना बनाएर राखेको, कहीँ पानी, कहीँ दुध, कहीँ जौतिल, कहीँ अलिकति चामल, अनि यत्र यत्र डल्ला पारेर राखेको। त्यसलाई आश्चर्य लागेछ, यो केटाकेटी खेल्या चाहिँ के गरिया होला। बसेर हेरेछ केही बेर, अनि सोधेछ कसैलाई, बाहुन बाजेलाई, बाजे यो के गरेको भनेछ। बाहुन बाजेले भाषा बुझेनन्, कसैले बुझाइदियो होला, यो श्राद्ध गरेको के हुन्छ यो गरेर, यो यिनका बाउ मरेका छन्, यो गरेपछि यिनका बाउले पाउँछन्। ए मरेको मान्छेले पाउने, कस्तो आश्चर्य रहेछ त यो लौ, मलाई यो त सिकाउनु पर्यो। अब बाहुन बाजेले के सिकाउनु थियो ऊ विदेशीलाई, कसरी पाउने भए? यो यहाँ उनका छोराहरूले दिएको जो व्यक्ति मरिसक्यो उसले कसरी पाउँछ? बोलो जय श्री कृष्ण। के हो? हो सोधेपछि बाहुन बाजेलाई सम्झाउन गाह्रो भयो, ले यो श्राद्धको किताब तै राख्न आफै पढ भनेछन्। अब कसरी पढ्यो हेऱ्यो, उसले त नजानेको लिपि थियो त्यहाँ, नजानेको लिपि। गङ्गोत्रीको वेद विद्या आश्रममा गएछन्, केही वर्ष बसेर संस्कृत शिक्षा सिकेर त्यो श्राद्ध पद्धति, त्यो विधि जो पिण्ड प्रदानको विधिलाई लिएर रिसर्च गरे, उनले फ्याक्स मसिन बनाउने कुरा दिमागमा आयो, बनाए। अब हामी कस्ता भयौँ भने मृग हुन्छ नि एउटा मृग, मृगको नाभिमा कस्तुरी हुन्छ, जङ्गलभरि खोज्दै हिँड्छौँ। आफ्नै नाभिमा कस्तुरी बास्ना आयो, मगमग, आहा यति राम्रो बास्ना कहाँ आयो होला भनेर जङ्गलमा खोज्दा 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 खोज्दै भोकै प्यासै मर्छ, सकिन्छ, त्यो कस्तुरी थाहा पाउँदैन। त्यस्तो हामी भयौँ, हामीसँग चिज छ, हामी थाहा पाउँदैनौँ, हामी फेरि उनको कुरा अपनाउँछौँ। आजकल कस्तो छ फेसन, यो ह्याप्पी बर्थडे, अब यो धेरै कुरा अर्काको कुरा नकाटौँ, ह्याप्पी बर्थडेको विषयमा बोलौँ। यो ह्याप्पी बर्थडे भन्ने जो छ नि, ठिक हो, जन्मदिवस मनाउने हो। खास गरी ज्ञानीहरू त त्यो दिन खुसी होइन, रुनुपर्ने दिन हो, किनकि अझ उमेर घट्यो उसको एक वर्ष, मातम मनाउने दिन हो क्या त्यो, खास गरी खुसी हुने दिन होइन। ल ठिक छ, जन्मदिवस खुसी पनि हुने हो, तर हामीसँग विधान छ त अष्ट चिरञ्जीवीको पूजा गरेर जन्मदिवस मनाउने, यति राम्रो व्यवस्था हुँदाहुँदै यो कोही जान्दैनन्, बाहुन बाजेलाई पनि थाहा छैन अधिकांशलाई। अनि त्यो केक ल्यायो, त्यसमा माथितिर मोमबत्ती, त्यो पनि बत्ती फुकेर फु गरेर, फु गरेर कसैको दीर्घायुको कामना हुन्छ? अनि त्यो बिचरा न पेट भरिने खाएर त्यसले पेट भरिन्छ भरिँदैन, चक्लेट खायो त भइहाल्यो नि, गुलियो खाने भए चिनी खाऊ, गुड खाऊ, मिठाई खाऊ। अनि त्यो खायो, अहिले त एकअर्काको मुखमा दल्यो, अनि एकअर्काको जुठो खायो, अर्काको रोग अर्कालाई सार्यो, अर्काको रोग अर्कालाई सार्यो, अनि ह्याप्पी बर्थडे भन्यो, नाच्यो, बस बियरका बोतल फोड्यो, हिँड्यो। कस्तो संस्कृति हो अर्का, केही काम छ? भर्खरै अस्ति भ्यालेन्टाइन डे सकिएन, हाम्रोतिर भएको भए पितृ श्राद्धको दोष लाग्थ्यो। त्यो एकजना प्रेमी प्रेमिकाको मृत्युको दिनलाई सम्झेर गरिने प्रभाव हुन्थ्यो। अब हामीले ठुलो बनाइदियौँ त्यसलाई, प्रणय दिवस, आफ्नो भाषा संस्कृत भाषा प्रयोग गरिदियौँ, प्रणय दिवस भनेर हामीले मोडिफाई गरिदियौँ। आफ्नो चिज छोडेर अर्काको चिजलाई अँगाल्दैछौँ, त्यसैले हामी कमजोर बनेका छौँ। कस्ता बन्यौँ? अब एउटा सुन्दर कथा सुनाउँछु म तपाईँलाई। एउटा भजन गाउँ नेपाली, निन्द्रा लागेको होला, नाच्नेले छमछमी नाच्नु होला, यो धेरैले सुनेको पपुलर भजन हो। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। एक दिन त जाने हो संसार छोडेर, पिंजडा तोडेर पंछी उडेर। धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, बाँसको डोलामा लान्छन् खोलामा। भर नपर भर नपर जान्छ पन्छी उडेर गुड छोडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुड।
खै कुन्नी केमा हो संसार झुलेको, खै कुन्नी केमा हो संसार झुलेको, किन हो चटकै धर्म भुलेको, किन हो चटकै धर्म भुलेको। बिहान फुल फुली साँझ झर्दैछ, बिहान फुल फुली साँझ झर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दैछ। कहिले खोलामा कहिले ढोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले खोलामा कहिले ढोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले खोलामा कहिले ढोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, हरि लान्छन् खोलामा। हाड र मासुमा छाला लेपेको, हाड र मासुमा छाला लेपेको, यो शरीर मात्रै हो हामीले देखेको, यो शरीर मात्रै हो हामीले देखेको। म को हुँ तिमी को हौ छैन चिनेको, म को हुँ तिमी को हौ छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। जाने कहाँ होला जाने कहाँ होला, कुनै श्यामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, कुनै श्यामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, कुनै श्यामलाई थाहा होला, जाने कहाँ होला। जय हो। दुई दिनको जिन्दगी मरिजाने हो, दुई दिनको जिन्दगी मरिजाने हो, आखिरी अर्कैले बोकी लाने हो, आखिरी अर्कैले बोकी लाने हो। कहिले नि बसिन राम बोलेर, कहिले नि बसिन राम बोलेर, घाटैमा लगेर फाल्छन् खोलेर। जीवन सपारौँ जीवन सपारौँ, कृष्ण नाम बोलेर जीवन सपारौँ, जीवन सपारौँ, जीवन सपारौँ, कृष्ण नाम बोलेर जीवन सपारौँ, जीवन सपारौँ, जीवन सपारौँ, कृष्ण नाम बोलेर जीवन सपारौँ, हरि जीवन सपारौँ। जय हो,
बोलो घटाल बाबा की, बोलो मत्स्य पुराण की, बोलो व्यास महाराज की, बोलो धर्मानंद स्वामी महाराज की, बोलो उपवाचक महाराज की, बोलो शंकर भगवान की।
जय हो।
यदि प्रसङ्ग बिर्सिनु भएको छैन भने हामी हाम्रो चिजलाई चिनिराखेका छैनौँ, अर्काको चिजलाई अँगाल्दैछौँ। आफ्नो संस्कार कल्चरलाई मासेर अर्काको संस्कार र कल्चरलाई हामी के गर्दैछौँ? ग्रहण गर्दैछौँ। त्यसकारण हामी हाम्रो परिचय रहेन। हाम्रो वैदिक सनातन धर्ममा हेर्नुहोस् त, महिलाको कत्रो सम्मान, ध्यान राख्नु होला है। तपाईँको गाउँघरमा हिन्दू धर्मले जातीय विभेद गर्छ, हिन्दू धार्मिकहरूले महिलाहरूलाई बडो प्रताडना दिन्छन् भन्छन्। तर विश्वका कुनै एउटा यस्तो धर्म बताउनुहोस्, बुद्ध धर्ममा बुद्धको कोही गुरु भएको देख्नु भएको छ? महिला बुद्ध धर्ममा महिला गुरु कहीँ देख्नु भएको छ तपाईँले? छैन। मुस्लिमहरूमा महिला मुल्ला कहीँ देख्नु भएको छ? महिला जाति छैन। इसाईहरूमा महिला पास्टर कहीँ देख्नु भएको छ? हिजो आज नेपालमा एक दुईजना फाटोफुट्टो यी पण्डितहरूले बोल्न थाले भनेर एक दुईजना कहाँ कहाँ निस्केका छन्, नभए इसाई धर्ममा महिलालाई पास्टर बनाइँदैन। अनि उनीहरूले नै महिलाको कुरा गर्छन्। हाम्रो समाजमा हेर्नुहोस्, साधु महिला हुन्छन्, ठुल्ठुला कथाकारहरू नेपालमा छन्, तपाईँहरूले आफै चिन्नुहुन्छ, व्यासगद्दीमा बसेर कथा गरिरहेका छन्। भरे उनीहरूले नीति नियम अपनाएको छैन, धेरैले नीति नियम विरुद्ध काम गरेका छन्, तर पनि धर्मले चाहिँ स्थान दिएको छ। त्यति मात्रै होइन, कुनै पनि पूजापाठ गर्दा मैले अस्ति नै भने कर्ताजी तपाईँको पत्नी साथमा छैनन् भने तपाईँ कर्ता हुन पाउनुहुन्न। हाम्रो धर्मले के भन्छ? बिना पत्नी चयो कार्य सर्वथा निष्फलो भवेत्। पत्नी बिना न श्राद्धको पिण्डमा तर्पण हुन्छ न भगवानको पूजा हुन्छ। तर पत्नी पतिको आदेशले पत्नी एक्लै बसेर पूजा गर्न पाउँछे, तर पत्नीको आदेश पाएर पनि पुरुषले एक्लै बसेर पूजा गर्न पाइँदैन, शास्त्रको नियम त्यो हो। तर पहिले पत्नी मेलामा घाँस काट्न गएको बेला यता घरमा पतिदेवले श्राद्ध भ्याउँथे, त्यो नबुझेर। अनि के भन्छ? यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भन्छ। जुन घरमा नारीको पूजा नारी सुखी रहन्छन्, जुन घरमा नारी हाँसी खुसी रहन्छन् त्यो घरमा लक्ष्मीको वास हुन्छ, होइन भने जुन घरमा नारी दुखी हुन्छन् त्यो घरमा त्यो नरक बराबर हो, त्यहाँ देवताहरू भाग्छन् भन्छ। अरू विचार गर्नुहोस्, हामी भगवानलाई सीता राम भन्छौँ, पहिला सीताको नाम लिन्छौँ, राधा कृष्ण भन्छौँ, उमा महेश्वर भन्छौँ, लक्ष्मी नारायण भन्छौँ। नारीको त्यो महत्त्व छ। हाम्रो संस्कार कति राम्रो हेर्नुहोस् त। अर्काकी छोरी देखेको छैन, अहिले अहिले लभ म्यारिज चले पनि पहिला राम्रोसँग बुझेको छैन, देखेको छैन, विवाह गरेर ल्यायो, वा चोर्नी हो वा डाका हो वा के गर्ने हो थाहा छैन, आएकै साँझ ताला चापी सम्पूर्ण उसको हातमा दिइन्छ। घरकी गृहिणी लक्ष्मीको रूपमा, मालिकको रूपमा राखिन्छ। अरू देशमा त्यस्तो हुन्छ थाहा छ तपाईँहरूलाई? निश्चित समयका लागि विवाह हुन्छ, 5 वर्षका लागि, 10 वर्षका लागि, पहिले नै कागजी हुन्छ अदालतमा, यति वर्षका लागि हामी विवाह गर्नेछौँ, यति बच्चा जन्माउनेछौँ, अथवा हामी बच्चा जन्माउने छैनौँ, केवल विवाह गरेर बस्नेछौँ। अनि विवाह गरेर घरमा बसेपछि के हुन्छ? जो दाल चामल खानुहुन्छ तपाईँहरू, त्यसको आधा आधा तिर्नुपर्छ, पत्नीले पनि बराबर खर्च बराबर लागु हुन्छ। अनि अहिले नेपालका महिलाहरू त्यस्तो अधिकार खोज्दैछन्। यहाँ यति राम्रो सम्पूर्ण अधिकार 100% 100% अधिकारलाई छोडेर सानो अधिकारको खोजी गर्दैछन्। मैले त भन्छु अधिकार खोजिया होइन, छाडापन चाहिएको छ क्या नेपाली नारी। हामीले छाडापन माग्दैछौँ भन्नुहोस् बरु, अधिकार बेचेर छाडापन चाहिएको छ नेपाली नारीहरूलाई। संस्कार बेचेर नाङ्गिन परेको छ नेपाली नारीहरूलाई। अनि उनका कुरा पत्याएर भन्छ लो हिन्दू धर्ममा नारीलाई प्रताडन, कहाँनिर छ नारीलाई प्रताडन? सबैभन्दा बढी शक्ति देवीसँग छ हाम्रा देवी देवताहरूमा पनि। देवीको बिना सृष्टि ब्रह्माले पनि गर्न सक्नु भएन, विष्णु महेशले गर्न सक्नु भएन। हेर्नुहोस् त, धनको जिम्मा लक्ष्मीलाई, विद्याको जिम्मा देवीलाई, होइन, शक्तिको जिम्मा दुर्गालाई, सरस्वतीलाई विद्याको जिम्मा, शक्तिको जिम्मा दुर्गालाई, अन्नको लागि अन्नपूर्णा माता। के छ पुरुष देवी देवताहरूमा शक्ति? केही छैन। उनको त काम एउटाले बनाउने, अर्कोले पालन गर्ने, अर्कोले सङ्घार गर्ने, सकियो। अधिकार र शक्ति त केही छैन। त्यो हाम्रो कल्चर हो, हामीले यो बिर्सेका छौँ, किनकि कुरा जे हो देखेका छैन। एउटा कथा सुनाउँछु यही विषयमा तपाईँहरूलाई, बडो सुन्दर कथा है।
एकजना किसान, अलिक पहिलेको कथा हो यो, बजार गएछन् मेला हेर्न पहिलो पटक। गाउँको गोठाला मान्छे किसान, अलिक पहिले जमानाको कथा हो। मेला हेर्न गएछन्। मेला हेर्दै जाँदा हेर्दै जाँदा एउटा ऐना बेच्ने ऐनाका व्यापारीको दोकाननिर पुगेछन्। पुगेपछि झट्ट ऐना देखिएछ, ऐनामा मान्छे देखियो, आफै देखिएछन्। उनले पहिलोपटक ऐना देख्दैछन्। अनि मान्छे देखिएपछि भाइ राम राम भनेछन्। अब ऐनामा उसले पनि हात जोड्यो, राम राम भने चाहिँ गर्यो, आहा कति राम्रो मान्छे भनेछ, हेरेछ। अनि साउजीले भनेछ लाने हो, मान्छे पनि बेत्ता रहेछ नि त यहाँ, सोचेछ उसले। कति हो मूल्य भनी सोधेछ, 2 रुपियाँ। ए 2 रुपियाँमा गजब। फेरि राम राम भनेर हेरेछ, राम राम, मुसुक्क हाँसेछ, ऊ पनि हाँसेछ। यति राम्रो मान्छे 2 रुपियाँमा किनेर लानुपर्छ, भएन। साथी पनि खासै थिएन, लैजान्छु भनेर 2 रुपियाँमा त्यो ऐना किन्यो। उसले मान्छे किने सोचिरहेछ, उसले ऐना बेचे सोचिरहेछ। घरमा लियो, बाटोमा पनि बार बार हेर्दो रहेछ ऐनासँग, मुसुक्क हाँस्दो रहेछ, ऊ पनि हाँस्ने भयो, यति राम्रो मान्छे पाइयो त हो 2 रुपियाँमा। बडा राम्रो भजन छ, कृषक एक सिसाले घर आयो, अपनो सो प्रिय साथी पाके हेरी हेरी हर्षायो, कृषक एक सिसाले घर आयो। आफ्नो जस्तो साथी पाएर हेर्दै हेर्दै बडा हर्षायो, खुसी भयो, घरमा गयो। अनि बैठक कोठा हुन्थ्यो पहिला है, बैठक कोठामा त्यो सिसा झुन्ड्याएछ। भित्र गयो, खानापिना खायो, फेरि बैठकमा आयो, ऐना हेऱ्यो, कस्तो राम्रो साथी, न खान चाहिएको छ न सुत्न चाहिएको छ, जहिले हाँसिलो छ, खुसी छ, भनेछ मक्ख भयो। 2-3 पटक हेरेछ। उसकी श्रीमतीलाई लागेछ आज यो 2-3 पटक बाहिरभित्र गरिरहेछ, बाहिरभित्र गरिरहेछ, के गरिराखेको छ यो। ऊ कामतिर गएपछि श्रीमती गइछन्, कहाँ हेरेछ भनेको हेरेको त तरुनी पो देखिछन् उनले। ओहो, कुरा यहाँ यो पो रहेछ, त्यसकारण 3-3 4-4 खेप यो बाहिर आउँदो रहेछ। हेर्न राति पनि किन आयो भनेको त कुरा यस्तो रहेछ। धन मन धन दर्पण पेवारे, दिन में केतिक बार निहारे, बार बार न त मस्तक हो के बैठक में लटकायो, कृषक एक सिसाले घर आयो। अनि ती अब समस्या पो धन्न मेरो लागि सौता पो ल्याएर आएको रहेछ यसले भनेर युँ हात गरिछन्, उसले पनि युँ गर्यो हैन, दाँत किटकिट्याइछन्, उसले पनि दाँत किटकिट्यायो। आहा, अब रुन थालिछ। सम्भ्रम चली आई घरवारी, सनमुख सुन्दर नारी निहारी, आए गई सौत हमारी, क्रोध हृदय में छायो, कृषक एक सिसाले घर आयो। अब सौत आई भनेर क्रोध भयो, अब के गर्ने, साह्रै रिस उठ्यो, आँखा किट्दै रुँदै अब भन्छन् भाग पडी बस मै न रहूंगी, विष खाउँ या डुब मरुङ्गी, धाई सासु बहुरानी ने कैसो रुदन मचायो, कृषक एक सिसाले घर आयो। अब म जान्छु, बस्दैन यहाँ, कि विष पिउँछु कि डुबेर मर्छु भनेपछि सासु आइछ, के भयो तँलाई, हेर्नु न त्यहाँ सौता ल्याएर पो राखेछ तिम्रो छोराले। यस्तो त थिएन, सोझो थियो छोरो मेरो, सौता ल्याएर राखेको छ, खै कस्ती छे। सासु आमा हेर्न गइछन्, बुढी छे। है तेरिका, के भने कि तिमीले यस्तो। आई चली सास तत्क्षण में, वृदा देख बढी दर्पण में, अरे बाबरिया बुढिया पर मेरो लाल लुभायो, कृषक एक सिसाले घर आयो। हत्तेरीका, के कुरा गरेकी, यस्ती बुढी देखेर काहीँ मेरो छोरा त्यस्तो लोभ लुभाउने हुन्छ? आमा हो, आमा सरीको मान्छे सेवा गर्न ल्यायो होला, चुप लाग भनिछन् सासू। लौ कस्तो कुरा गरेको, बुढी कहाँ छ, त्यो तरुनी छे।
अब सासू गएर हेर्छ तरुनी, के बुढी, बुहारी गएर हेर्छ तरुनी। अब सासू बुहारीको लडाइँ हुन थालेछ फेरि। त्यतिले शान्त भएको छैन, फेरि बुढा आएछ, सासू ससुरो, के भो किन लड्की तिमी आज यसरी? सासू बुहारी कहिल्यै लड्दैन थिइन् भनेपछि बुहारीले पनि हेर्नुहोस् तपाईँको छोराले सौता ल्याएर राख्यो मेरो लागि। ए होइन होइन बुढी आमा यो भनिदिएछ। के भनेको तिमीहरूले? एउटीले बुढी भन्छ, एउटीले सौता भन्छ, खै हेरौँ भने बुढो हेरेको, लामो दारी पालेको फुलेको बुढो देखेछ उसले। बोला ससुर अरे मूर्खाओ, धर्के मानो देह लजाओ, लाज मान तिमीहरू। अब मर्न गई तुम नारी पुरुषों का भेद न पाओ। नारी र पुरुषका पनि भेद छैन तिमीहरूलाई। मर गई तुम नारी पुरुषों को भेद न पाओ, धरके मानो देह लजाओ, कृषक एक सीसाले घर आयो। यो त बुढो मान्छे हो, तिमीलाई नारी पुरुषको पनि भेद आज बिर्स्यौ, रिसाउन थालेछ। अब ससुरो गएर हेर्छ बुढो दाढीवाला, आश्चर्य भयो। त्यतिकैमा छोरा आएछ, लु आयो आयो, अब यही भन्छ यसले कहाँ कसलाई ल्याएर आयो। अनि कसलाई ल्यायो भने अरे भाइ साहब हुनुहुन्छ उहाँ त बडो सुन्दर साथी हो मैले ल्याएको भन्छ उसले। कहाँ साथी हो, त्यहाँ त सुन्दरी छ, आज बुहारी उफ्रेकी छ। एकले एकातिर तान्यो, अर्कोले अर्कातिर तान्यो, हातबाट छुटेर फुटेछ, सकियो। अब के हेरौँ, अब गल्ती कसैको छैन है त्यहाँ, सबैले ठिक देखिया हो, देखेको सबैले ठिक हो, तर सही कसैको पनि होइन। फेरि समस्या यो हो कि हामीले चिज यो ऐना शास्त्र हेरेका छौँ, यसको महत्त्व जानेका छैनौँ, आफ्नो आफ्नो अर्थ लगाएर हिँड्यौँ। नदीको गहिराई कति छ भने थाहा पाउनलाई त्यो नदीमा एक डुबुल्की मार्न पर्ने हुन्छ, होइन भने सक्यो। अब हामी यो संसारको खिचातानीमा तेरो मेरो यो अर्काको भन्ने कुरामै व्यस्त छौँ। एक दिन सब छोडेर जानु छ भन्ने कुरा बिर्सेका छौँ, थाहा छ भन्छौँ, फेरि अर्कालाई सम्झाउने बेला परोपदेशे पाण्डित्य, अर्कालाई भन्ने ए किन गर्छस्, एक दिन छाडेर जाने न हो, दुई दिनको जिन्दगी भन्छ, भरे आफूले अँगालो मारिराखेको हुन्छ, अर्कालाई भन्छ आफूले अँगालो मारिराखेको हुन्छ। त्यस्तो खालको प्रवृत्ति छ। त्यो भएर आफ्नो धर्म संस्कृति सबैभन्दा ठुलो भनेको धर्म। धर्म बेच्ने बेचुवा काटेर नुनचुक हालेर चौरामा राख्दा पनि त्यसलाई त्यो दण्ड पुग्दैन, जो धर्म बेचेर अर्काको धर्म अपनाउँछ त्यो दण्डले पनि उसलाई पुग्दैन। तर के गर्ने, सबले आज त्यही गरिरहेका छन्। अर्काको परधर्म भयावह अर्काको धर्म अपनाएर आफ्नो धर्म आफ्नो सिद्धान्त जो हो त्यसलाई छोडेका छन्। त्यो किन यस्तो भयो त भने यो एक दिन मर्ने हो भन्ने उनलाई पनि थाहा छैन। अब जानु छ यो संसारदेखि, यो नाटक मञ्चन हो यो संसार। यो नाटक मञ्चन सम्बन्धी एउटा अर्को दृष्टान्त कथा सुनाउँछु। कुरा शास्त्रका त्यही हुन्, संस्कृत श्लोकमा भने पनि, हिन्दीमा भने पनि, नेपालीमा भने पनि होइन, प्रसङ्ग त्यही हो। अब यो सारा नाटकीय संसार किन हो भने एउटा कथा सुन्नुहोस् है त। कथा सुन्ने कि पहिला भजनमा नाच्ने? बोलो कृष्ण कन्हैयालालको। भर्खर 10 बज्दैछ, कथा सुनौ अनि नाचौँला है त। एकजना सेठ साहुकार गाउँतिर व्यापारको लागि हिँडेछ, सामान खोज्दै, जे सामान भेट्यो त्यो किनेर ल्याउँछु बेच्छु भनेर यसो घुम्दै गएछ। घुम्दै जाँदा तेल भेटाएछ एक ठाउँमा, तोरीको तेल 10-20 लिटर कति थियो तेल किनेछ। अब तेल त किन्यो, लाने केमा, सस्तो भाँडो चाहियो, माटाको ठुलो भुड्को के भन्छ त्यसलाई, मटका पनि भन्छन् होइन, मटका ठुलो घडा किनेछ। घडामा तेल हाल्यो। अब बोक्ने मान्छे चाहियो, साहुकार हो, आफै त बोक्दैन, कोही छ काम गर्ने मजदुर भनी खोजेछ, मजदुर त कोही भेटिएन, एकजना गरिब मान्छे भेटिएछ, ऊ पनि मजदुर हो।
गरिब मान्छे भेटिएछ, अनि म छु के काम गर्नुपर्ने हो भनेछ। लु यो तेलको भाँडो मेरो घरसम्म पुगाइदिनु पर्ने, कति रुपियाँ दिनुहुन्छ? उसले भन्यो 100 रुपियाँ दिन्छु। ओहो, उसले जीवनमा 100 रुपियाँ देखेको थिएन अहिलेसम्म। ल ठिक छ, त्यसो भए खुसी भयो, 100 रुपियाँ देखेको थिएन, 100 रुपियाँ पाउने भएपछि पहिला दिनुहोस् त हेर्छु भनेछ कस्तो छ। ल पहिला नै लैजा त, पहिला 100 रुपियाँ दिएछ। हेऱ्यो, 4-5 पटक फर्काएर गोजीमा राख्यो, अनि भाँडो उठाएछ टाउकोमा राखेर, अघि अघि नोकर पछि पछि साहुकार घर फर्किए। अनि जब त्यो नोकर, हेर्नुहोस् है यो धनको कमाल कस्तो हुन्छ, हामी धन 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 भनेर पछि दगुडिराखेका छौँ नि। अनि 100 रुपियाँ सम्झे, अब के सम्झिँदैछ भने हो 100 रुपियाँ कमाइयो, अब यसको के गर्ने होला भनेछ। अब यसको त केही आउँदैन, एउटा कुखुरा आउँछ होला, कुखुराको चल्लो। अब यसको राम्रो एउटा कुखुरी किन्नुपर्छ, ठुलो भयो भने त्यो कुखुराले त 20-25वटा अन्डा पो दिन्छ त, अनि 20-25वटा चल्ला हुन्छ, अनि 20-25बाट 20-25का हिसाबले हिसाब गरेर त कति हुन्छ, कुखुरा त धेरै पो हुने भयो त। अब कुखुरा पाल्नु हुँदैन, अब ती कुखुरा बेचेर बाख्रा पाल्नुपर्छ। एउटा बाख्राले दुईटा दिन्छ, दुईटाको चारवटा, चारवटाको आठवटा हुँदै बाख्रा पनि धेरै हुन्छन्, 100-150वटा बाख्रा हुन्छन्। अनि बाख्रा बेचेपछि त टन्न पैसा हुन्छ। अनि अलिकति जमिन किन्नुपर्छ, त्यसमा एक सानो घर लाउनुपर्छ, बिहे पनि गर्नुपर्छ। बिहे गरिसकेपछि छोरा जन्मिन्छ, म बारीमा काम गर्नेछु, हलो जोत्नेछु है, मेरो खेत बारी हुनेछ। अनि छोराले खाना ल्याएर आउनेछ, बुवा खाना खानुहोस् भन्नेछ। म भन्नेछु नाइ बाबु अहिले एकछिन अलिकति काम गरौँ, नाइ नाइ चिसो हुन्छ, खाना खाइहाल्नुहोस् पहिला, त्यसपछि काम गर्नु होला भन्नेछ छोराले। म नाइ नाइ म पछि खान्छु भन्छ, यस्तो टाउको हल्लाउने बेला झरेछ त्यो घडा, टाउको फुट्यो, तेलको घडा नाश। अब हेरेको हेरै भएछ। साहुकार रिसायो, के गरेको यो 100 रुपियाँ पहिले लगेर भाँडो राम्रोसँग दिन सकिनस्, अब हेरेको हेरै छ, के भन्नुहोस्। अनि साहुकारले हिसाब लगाएछ, 100 रुपियाँ त्यो 100 रुपियाँको घडा 200 रुपियाँ, 2000को तेल 2200 रुपियाँ ल्या भनेछ। कहाँबाट दियोस् बिचरा। सोचेछ सोचेछ अनि हिसाब गरेछ, मेरा 100-150वटा कुखुरा दे, 100-150वटा बाख्रा दे, मेरी श्रीमती दे, मेरो छोरा दे, मेरो खेत दे, मेरो घर दे भनेछ अन्तमा त्यो नोकरले। त्यत्रो प्रपञ्च रचियो एकैछिनमा सकियो कि सकिएन? हो, यो संसारमा हामी त्यस्तै भइराखेका छौँ कि कोही आमा भएको छ, कोही छोरा भएको छ, कोही बुहारी भएको छ, रोएको छ, कराएको छ, लडेको छ, झगडा गरेको छ, एक अर्कामा बैर छ, तेरो मेरो भनेको छ, तर कति बेला जाने हो थाहा छैन। त्यसको एकै औषधि हो प्रभु नाम। मैले दिउँसै भने, जितने नशे संसार में उतर जात प्रभाव, प्रभु नाम ऐसा नशा जो चढा रहे दिन रात। प्रभु नामको नशा चढ्यो भने आनन्द सुख यो हामीलाई सोध्नुहोस्, कसरी बताउँ तपाईँहरूलाई, जो आनन्द जो प्राप्त मैले भएको छु त्यसको शब्दमा आउँदैन क्या, कसरी भनौँ, त्यसको पूर्ण शब्द छैन। तर अलिअलि त हामी सङ्केत त दिइराखेका छौँ। कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जन मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जन मलाई लाग्दैछ र, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी यमुना। जय हो बाँकीले।
बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र। जय हो। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। बंसी बज्यो मधुर मधुर सोही वृन्दावन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, जान मलाई लाग्दैछ र। जय हो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरिसक्यो प्राणै पनि चोर्यो, सबै थोक चोरिसक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ र, हो जान मलाई लाग्दैछ र। बोलिए कृष्ण कन्हैया लाल की। अब सुज्ञजन अगाडि तारकासुर वधका कुराहरू आउँछन्। तारकासुर नाम गरेको दैत्यले घोर तपस्या गर्यो। तपस्यामा उसले जब भगवान ब्रह्मालाई सन्तुष्ट बनाइसकेपछि वरदान कस्तो माग्यो? त्यति बेला सतीदेवीको आत्मदाह, शरीरदाह भइसकेको थियो। सतीदेवीको आत्मा गएर हिमालय पर्वत मेनकाको गर्भमा भर्खर प्रवेश गरेको अवस्था थियो। सतीदेवीको त्यो मृत शरीर लिएर शिवजी सारा संसारमा विचरण गरिराखेको बेला भगवान ब्रह्माको दर्शन पाएपछि तारकासुरले अब त्यही मौकाको फाइदा उठाएर कस्तो वरदान माग्यो भने, हे पितामह, अभयको वरदान त मैले पाउन सक्दिनँ, मलाई थाहा छ, तर भगवान शिवको शिवांश, शिवको पुत्रबाट मात्र मेरो मृत्यु होस्, होइन भने अरू न देवता, न दानव, न यक्ष, न किन्नर, न कुनै पशु, न जनावर, न मानव कसैले पनि मलाई मार्न नसकोस् भन्ने वरदान माग्यो। अब देवताहरूलाई भयो आपत, अरू कसैबाट नमर्ने, शिवजीको पुत्रबाट मात्रै मर्ने। शिवजी सतीको शरीर लिएर विचरण गरिराख्नु भएको छ।
भगवान विष्णु कहाँ गए? कथा संक्षिप्तै सुनाउँछु यहाँहरूलाई। भगवान के गर्ने, तारकासुरले यस्तो गर्यो, अब अत्याचार मचायो, हाम्रो स्वर्ग सब लुटेर लियो, हामी युद्धमा पराजित भयौँ, अब हाम्रो रक्षा गर्नुहोस् भनेपछि भगवान नारायणले कीट पतङ्गहरू सिर्जना गरेर सतीदेवीको शरीर पतन गराइदिनु भयो। जहाँ जहाँ शरीरका टुक्राहरू परे ती पीठ भएका छन् शक्तिपीठ। उसरी 7.5 करोड शक्तिपीठका कुरा पनि आउँछन्, तर विशेषतः 54वटा शक्तिपीठ विशेष मानिन्छ। त्यसपछि यता मेनकाको गर्भबाट हिमालय पर्वतको घरमा पुत्रीको जन्म हुन्छ, उनको नाम हो पार्वती। पार्वती सानैदेखि शिवचारिणी थिइन्। हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भने यही हो। कसको कस्तो लाइन बन्छ त्यो सानैबाट थाहा हुन्छ। मैले अस्ति तपाईँहरूलाई भनेको फेरि दोहोऱ्याउँछु। किन दोहोऱ्याउँछु भने यो असाध्यै जान्न पर्ने कुरा छ कि हामी के गर्छौँ, यत्रो पढायौँ, लेखायौँ, बढायौँ, हुर्कायौँ, हाम्रा छोराछोरी बिग्रे भनेर गाली गर्छौँ कि आफ्ना छोराछोरीलाई। तर त्यो बिग्रियो कसका कारण त्यो हामीलाई थाहा हुन्न, हाम्रा कारण बिग्रिराखेको हुन्छ। दोषिलो मातृदोषेण पितृदोषेण मूर्खता, कार्पण्यम वंशदोषेण आत्मदोषात् दरिद्रता। चरित्रहीन सन्तान भयो भने माताको कारणले हुन्छ अरे। यसो भन्दा तपाईँ माताहरू रिसाउनु होला फेरि, होइन? किनकि या त चरित्रता सिकाउन सकिनन् या आफै चरित्रहीन थिइन्, चरित्रहीन भयो। मूर्ख सन्तान भयो भने बाउको दोषले, किनकि उसले न ज्ञान दिन सक्यो न आफू ज्ञानी बन्न सक्यो, त्यो अवस्थामा उसको सन्तान मूर्ख हुने हो। डरपोक भयो भने वंशका दोषले, होइन? अनि गरिब बन्यो भने आफ्नै दोषले, किनकि साउ त अर्काले बनाइदिने होइन, सेठ त अर्काले बनाइदिने होइन, बाबुआमाको सम्पत्ति त कति दिन चल्छ, धेरै चल्दैन। जसले मेहनत गर्दैन, लगन गर्दैन, परिश्रम गर्दैन, त्यो गरिब हुन्छ, सिधा कुरा छ। अनि सही सन्तान, राम्रो सन्तान उत्पादन गर्न चाहनुहुन्छ भने आफ्नो आचरण पनि राम्रा हुनपर्छ। किनकि मेनकाको आचरण राम्रो थियो, अनि त्यो हुनेहार दैव नटार भन्छ, माता जगदम्बाले शरीर धारण गर्नु थियो, पार्वती सानैदेखि शिवचारिणी थिइन्, त्यही भएको कारण शिवजीसँग उनको विवाह भयो। कथा यो शिवपुराणको पुरै कथा हो, 11 दिनको कथा सुनाउँदैछु 5 मिनटमा, छोटो भन्यो नभन्नु होला, 11 दिनमा सुनाउने कथा गर्दैछु त अनि है। त्यसपछि पार्वतीसँग विवाह भयो, देवताहरूले हारगुहार गरे, सन्तान चाहियो, तपाईँको छोरा बनाइदिनु पर्यो, हाम्रो शत्रुको शत्रु जन्माइदिनु पर्यो भनेपछि ल हुन्छ त भन्ने कुरा भयो। तर आत्तीय देवताहरू लाज नमान्नु होला, कथा हो, ज्ञानको कुरा हो। शिवजी र पार्वती सहवास गर्न लागेको बेला अग्नि आत्तिएर पुगेछन् है, कति बेला जन्मिन्छ छोरा तिनको। उनीहरूको जो सहवास हो त्यो पूर्ण हुन पाएन। माता पार्वती लजाउनु भयो, त्यसपछि गइहाल्नुभयो। शिवांश जो हो खस्यो, झर्यो जमिनमा। अब शिवांश जस्तो चिज किन झर्न दिनु भनेछन्, अग्नि बिचराले हात थापेछन्। अब के गरौँ, बिगारे आफैले काम होइन। त्यो अब कहाँ फाल्ने, हात जल्न थाल्यो, त्यति जाजलले मान्थ्यो शिवांश। त्यो पिएछन्, अग्निगर्भवती भए, अग्निगर्भवती भए। अब हेर्नुहोस् है, देवताका मुख हुन् अग्नि, हामी अग्निमा सवाह गर्छौँ, त्यो देवतालाई पुग्छ। अब अग्नि गर्भवती भएपछि सब देवताहरूको पेट दुख्न थालेछ। बोलो कृष्ण कन्हैया लालको के भयो त भन्दा अग्निले यो यो काण्ड गरे। त्यसपछि आत्तिएका त्यसलाई धारण गर्न नसकेका अग्निले त्यो गङ्गा सरोवरको नजिक खसाइदिए, गङ्गामा खसाए, शीतल होला भनेर। शीतल भएन, गङ्गामा त्यो शिवांश बग्दै गर्दा 6 भागमा विभाजित भएछ, 6वटा हिस्सा भयो। सटरितोहरू नुहाउन गएको बेला त्यो देखे, त्यति बेला शिशु बन्न लागिरहेको थियो। ओहो कसको बालक रहेछ भने उठाए, 6वटा शिशुले 6 अंश उठाए, 6वटा बालक भए। पछि त्यो कुरा थाहा भयो पार्वतीलाई, आफ्नो बच्चा पुत्र कहाँ गयो त भनेर खोज्दै जाँदा त्यहाँ जानुभयो। ती 6वटै शिशुलाई काखमा लगाएर हेर्न खेलाउन थाल्नुभयो। त्यति बेला त्यो एकै ठाउँमा एकै अंश थियो, अलग भएको थियो, एकै अंश भयो, जसका टाउका 6, शरीर 1। कृतिकाहरूले पालेको हुनाले उनको नाम कार्तिके भयो। तिनै कार्तिकेयले त्यो तारकासुरको वध गरेर देवताहरूको उद्धार गरेका छन्। आज एउटा बालकले देवताको नेतृत्व गरे, प्रधान सेनापति बनेर गरे। आज हामी यहाँ कालागौडीमा पनि बडा खुसी छौँ। नेता नेतृत्व, समाजलाई नेतृत्व गर्नेहरूले यो कार्यक्रमलाई नेतृत्व गर्नुभएको छ, यो खुसीको कुरा हो। तर यहाँहरू सबै यहाँ भइरहेको बेला मैले जानेको कुरा यो नेतृत्व विकासको थोरै कुराहरू मैले गरिदिन चाहेँ। लिडरसिप डेभलपमेन्ट यो एउटा ट्रेनिङ हो। उसरी नेतृत्व विकास लिडरसिप ट्रेनिङको चाहिँ ठुलो क्लास लिन्छन् अरूले लिन त, मैले फेरिमा बाँड्दैछु है त। लिडर अथवा नेता भन्नाले के बुझ्नु पर्यो? जो समाजलाई सही मार्गदर्शन गर्छ। राजनीति गर्नु झन्डा उठाउनु मात्रै नेतृत्व होइन, यस्ता काम गरेर समाजलाई सत्मार्ग र संस्कार सिकाउनु पनि नेतृत्व हो प्रभु है। समाजलाई सही मार्गदर्शन, असल मार्गदर्शन गर्ने अथवा समूहलाई एकीकरण गरेर सामाजिक रूपमा त्यसको नेतृत्व गर्नेलाई लिडर भनिन्छ। गुरु भने पनि त्यही हो, गुरु भनेको पनि त्यही हो। राजनीतिक भाषामा नेता, अङ्ग्रेजी भाषामा लिडरसिप अथवा यो आध्यात्मिक भाषामा गुरु भनिन्छ। तर त्यो गुरु के हो त? शिवपुराणमा एउटा श्लोक आउँछ, गुरवो बहव सन्ति दीपवच्च गृहे गृहे गुरवो बिरला देवी सूर्यवत सर्वदीपका। गुरु त घर घरमा हुन्छन् अरे, अनि नेता त घर घरमा, अरू कसैको नभए पनि श्रीमतीको नेता त हुन्छ हुन्छ, श्रीमतीका सामने त भाषण लाउँछ नि है, घर घरमा हुन्छन्। तर त्यस्ता नेताहरू जो बिरलै हुन्छन्, जसले जसरी यो बत्ती पावर हाउसको पावरले यो बत्ती जलेको हुन्छ, त्यसै गरी जस्तै सूर्यबाट चार्ज भएर जति बत्तीहरू बल्छन् त्यस्तै अन्य बत्तीहरूलाई जलाउन सक्ने क्षमता हुन्छ नेतामा। अब राम्रो नेतामा कस्तो गुण हुनुपर्छ अरे? चाणक्य नीतिले भन्छ, चाणक्य नीति 8 अध्यायको 1 श्लोक, अधमाः धनमिच्छन्ति धनम मानम च मध्यमा उत्तमाः मानमिच्छन्ति मानो हि महता धनम। जो अधार्मिक मान्छे छ, जो अपराधी छ, त्यसले धनको इच्छा गर्छ अरे। धनको इच्छा गर्ने चाहे त्यो साधु होस्, चाहे ब्राह्मण होस्, चाहे जो कोही किन नहोस्, यो धार्मिक क्षेत्रमा पनि धनका लागि कसैले धर्म कथा प्रवचन गर्छ भने त्यो पनि अपराधी हो। साधु धनका लागि काम गरिरहेको छ भने त्यो साधु होइन, स्वादु हो। त्यसैले नेता धनका लागि राजनीति गर्दैछ भने त्यो सबैभन्दा ठुलो अपराधी हो। नेता त समाजको लागि हुनुपर्ने हो नि। त्यसैले अधार्मिक अपराधीले धनको इच्छा गर्छ अनि सज्जनले मानको इच्छा गर्छ। उत्तमः मानमिच्छन्ति मानो हि महता धनम, सबैभन्दा ठुलो त्यो मान हो। त्यसैले आउनुहोस्, अङ्ग्रेजीमा यसलाई के भन्छ भने 5 rules for world class leadership भन्छ। यो विश्वस्तरीय नेतृत्व विकासको 5वटा गुण म तपाईँहरूलाई बताइदिन्छु, अङ्ग्रेजीमा पनि बताइदिन्छु, पढे लेखेका भाइ बहिनीहरू हुनुहुन्छ। पहिलो हो पर्सनल पावर, स्वयं शक्ति, पहिलो गुण। कुनै पनि नेतामा के हुनुपर्छ भने आफूमा आफ्नो पावर हुनुपर्छ, आफूमा के छ, कुन कला छ, त्यो कलालाई निखार गरेको हुनुपर्छ। म नेपालका भन्दा भारतका राजनीतिज्ञको उदाहरण दिन्छु। जस्तै महात्मा गान्धी, के थियो उहाँसँग? जोगी हो, एउटा चर्का थियो अरे, बस अरू केही पनि थिएन। तर उनीसँग नेतृत्व क्षमता थियो, निखारता थियो, अध्यात्मको ज्ञान थियो। उनले त्यत्रो 240 वर्षसम्म, 250 वर्षसम्म गुलाम भएको भारतलाई आजाद बनाउन सफल भए। तर उनैको पनाति जसलाई जो अहिले त्यही उनकै बनाएको समाजको नेता छ राहुल गान्धी, उसको भनेकै मान्छे कोही बुझ्दैन, हैन? त्यसैले पावर पर्सनल हुनुपर्छ, अर्काले बनाइदिएको पावर होइन, आफ्नो पावर हुनुपर्छ। कोही पार्टीको अध्यक्ष भएर, जस्तै नेपालका नेताहरूमा हामी हेरौँ, नेपालका जो पनि पार्टीका अध्यक्षहरू छन् सङ्गठनको बलले काम गरिरहेछन्, उनीमा केही क्षमता छैन। यहाँ त्यस्तो विधि छ, सङ्गठन छ, सङ्गठनमा मूर्ति जो गोबर गणेश भए पनि त्यो मान्ने हुने खालको सङ्गठनको विधि छ, त्यो भएर हो। जस्तै राजा परीक्षित, परीक्षितको कस्तो अवस्था थियो? उनका सबै पिता जन्मिने बित्तिकै पिता मरिहाले, जो हजुरबाहरू थिए गइहाले। राजा परीक्षितले सारा पृथ्वीमा दिग्विजय गरे। अब दोस्रो छ प्रभाव, इन्फ्लुएन्स भन्छ अङ्ग्रेजीमा। पहिलो स्वयं शक्ति भइसक्यो भने दोस्रोमा प्रभाव, तपाईसँग कुन क्षमता छ त्यो प्रभाव पर्नु पर्यो। तपाईँको व्यक्तित्व, तपाईँको बोल्ने शैली, तपाईँको कर्म गर्ने शैली, त्यो समाजमा त्यसको प्रभाव कति पर्ने है। जस्तै युधिष्ठिर र दुर्योधनलाई लिनुहोस्, दबावमा होइन, नेपालको राजनीति दबावमा चलिरहेको छ, जनतालाई विभिन्न प्रकारको परिपञ्चमा फसाएर दबावमा चलाइरहेका छन्। जो दुर्योधनले गरेको थियो, दुर्योधनले आफ्ना पिता, पितामह भीष्म सबैलाई दबावमा राखेर मै राजकुमार हुनुपर्छ, मै राजा हुनुपर्छ भनेर दबाव गरिराखेको थियो। तर योग्य युधिष्ठिर थिए, तर युधिष्ठिरसँग प्रभाव थियो, धर्मको प्रभाव अनि दण्डनीतिको प्रभाव, राजनीतिको प्रभाव थियो। एकपटक युधिष्ठिर र दुर्योधनलाई राजकुमार कसलाई बनाउने भन्ने कुरामा परीक्षा चल्यो। अनि चारजना अपराधीहरू खडा गरिए। चार जातिका थिए, एक ब्राह्मण, एक क्षत्रिय, एक वैश्य, एक शूद्र, चोर। दुर्योधनलाई सोधियो पहिला, दुर्योधन यी चारवटा अपराधीलाई के गर्ने भनेपछि यिनले राज्यको राज्यकोष चोरेका हुन्, त्यसैले यिनलाई मृत्युदण्ड दिनुपर्छ, सिधै उसको निर्णय आयो। त त्यही कुरा युधिष्ठिरलाई सोधियो। युधिष्ठिरले के भन्ने थाहा छ? यो ब्राह्मण हो, ब्राह्मण भएर अरूलाई नचोर भनेर सिकाउनु पर्नेमा आफै चोरी गर्यो, त्यसैले मृत्युदण्डले मात्रै पुग्दैन, यसको टाउको ओखलीमा हालेर मुसलले कुटेर मार्नुपर्छ, हैन। अर्को यो क्षेत्री धनको रक्षा गर्नुपर्ने यसको दायित्व हो, तर यसले चोरी गर्यो, त्यसैले यसलाई आजीवन कारावास दिनुपर्छ। अर्को यो वैश्य जसले आर्जन गरेर अरूलाई दान गर्नुपर्ने हो, त्यो व्यक्ति चोरी गर्दैछ, त्यसैले यसलाई आधा सजाय, केही वर्षका लागि जेल। अनि अर्को शूद्र, यो बिचरा अगाडि ब्राह्मण क्षेत्री वैश्य लागेको ठाउँमा त त्यसै लाग्ने हो नि, यसलाई माफ गरिदिनुपर्छ, यो अरूको लहलहीमा गरेको। त्यो गुरुले चोर्न नसिकाएको भए सिक्दैन थियो। यदि यो चोर थियो भने पनि चोर्नुहुन्न बाबु, यो अपराध क्रियाकलाप हो भनेर यदि सिकाएको भए उसले चोर्न छोड्थ्यो। तर समाजले युधिष्ठिरलाई राजकुमार मानेको थियो, तर दबावमा दुर्योधन बन्न खोज्यो। दुर्योधन राजकुमारको राजकुमारै रह्यो, महाभारतको युद्ध हार्यो, सकियो। तर युधिष्ठिर वनवास भए पनि, लाक्षागृहमा परे पनि, जे जति भए पनि आखिर सम्राट बनेरै छाडे। त्यो प्रभाव उनको आफ्नो जो क्षमता थियो त्यो क्षमताको प्रभावले। तेस्रो अग्रगामी, यसलाई अङ्ग्रेजीमा प्रोग्रेसिभली एडभान्सिङ भन्छ। हरेक वस्तुमा अग्रण्य हुनुपर्छ, अग्रगामी हुनुपर्छ, परिवर्तनकारी हुनुपर्छ, अगाडिको सोच राख्न सक्ने, जो चलेको छ त्योभन्दा एडभान्स सोच दिन सक्ने हुनुपर्छ। तपाईहरुले एउटा फिल्म हेर्नु भएको छ, भारतमा चलेको छ, the mountain man Dasharath Manjhi भन्ने बिहारको घटना हो, सुनाइदिन्छु, नभए युट्युबमा सर्च गरेर हेर्नु होला। नेतृत्व चाहने मान्छेहरूले, चाहे त्यो व्यापारिक होस्, चाहे राजनीतिक होस्, चाहे धार्मिक क्षेत्र होस्, नेतृत्व त नेतृत्व, जहाँ पनि नेतृत्व त चाहिन्छ। The mountain man भनेर हेर्नु होला, एकजना दशरथ माझी नाम गरेका व्यक्ति सानैमा बडो दुःख पाए, घरदेखि भागेर धनबाद भन्ने ठाउँमा गएर कोइला कम्पनीमा काम गरे। अलि जवान भएपछि केही कमाएर घरमा आए। घरमा आइसकेपछि उनको विवाह भयो त्यो गाउँको एक कन्यासँग। उनी त्यो पत्नीसँग साह्रै प्रेम गर्थे। अनि एक दिन त्यो एउटा डाँडो बिचमा चट्टानको, त्यो पनि पुरै चट्टानै चट्टानको डाँडा थियो, त्यो डाँडा पार गरेर दाउरा काट्न पल्तिर गएछन्। त्यो करिब 2 किलोमिटर टाढा। अनि उनलाई खाना पकाएर खाना दिनुपर्छ नास्ता भनेर उनकी पत्नी गर्भवती थिइन्, त्यो पहाड चढेर जहाँ दाउरा काटिरहेका थिए त्यहीँ गइन्। उनलाई नास्ता दिइन्। फर्केर आउने बेला, पानी लिएर फर्केर आउने बेला खुट्टा चिप्लियो, त्यो पहाडबाट खसेर उनी घाइते भए। अब अस्पताल धेरै टाढा थियो, बाटो थिएन, त्यो चट्टान बिचमा पर्थ्यो, घुमेर पुरै चट्टान परिक्रमा गरेर जानु पर्थ्यो, उता एक फेरा पुरै घुम्नु पर्थ्यो। त्यो चट्टान घुमाएर बाटोसम्म पुगुन्जेलसम्ममा धेरै बेर भयो मरिछन् उनकी पत्नी। त्यो दिनदेखि दशरथ माझीले के गरे भने, यो कथा होइन नि, हकिकत घटना हो, युट्युबमा हेर्नु होला, त्यो सत्य घटना हो। यो 4-5 वर्षको कति भयो यो बुढा मरेको, जिउँदै थिए। बाख्रा बेचेर एक छिना र हतौडी किने, त्यो पहाड फोड्छु भनेर लागे। सबले यो पागल भयो, श्रीमती मरी, यसले त्यो दुःख सहन सकेन, पागल भयो भने। पागल त पागल भयो, पागलै भएको, पागल नभइकन केही गर्न सक्दैन मान्छे, पागल त हुनैपर्छ। त्यो व्यक्तिले 10-15 वर्ष लगाएर त्यो 2 किलोमिटर बाटो हुने खालको त्यो चट्टान एक्लैले छिनेर हतौडाले फोडे। भारतले भारत रत्न पद्मश्रीको पुरस्कार दियो। त्यो रोडको नाम आज उनको नाममा त्यहाँ शालिग बनेका छन्, त्यो रोडको नाम पनि त्यही रह्यो। ठुलो फिल्म बनाइएको छ the mountain man Dasharath Manjhi. भारतको सङ्ग्रहालय राष्ट्रपति भवनमा उनको फोटो छ। त्यो अग्रगामी सोच, नेतामा त्यस्तो अग्रगामी सोच हुनुपर्छ। अग्रगामीमा एउटा क्रिया हुन्छ, एउटा प्रक्रिया हुन्छ, एक्टिभिटी एन्ड प्रोसेस। तर जो सधैँ अघि बढ्दै गर्छ, जो सधैँ विस्तार गर्छ, सधैँ सुधार गर्छ, चाहे काँटो पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, बस ध्यान रहे तुम्हारे चरणों में। यो भजन हो हुन त। अनि यति तीनवटा कुरा क्लियर भइसक्यो भने चौथो समुदाय हुन्छ नि, सङ्गठन आफै क्रिएट हुन्छ। अर्काले कसैले सङ्गठन बनाइदिनु पर्दैन, आफै सङ्गठन हुन्छ। उसको शक्ति, उसको प्रभाव क्षमता र अग्रगामी सोचका कारण उसको पछाडि फलोवर बढ्छन्। तर नेताले फलोवर बढाउने होइन, लिडर बढाउने हो। फलो गर्ने त जति पनि होलान्, उसले नेता पैदा गर्ने हो। त्यति गरिसकेपछि अन्तिममा उसको उद्देश्य के राख्नु पर्यो? अब समय एउटा समुदाय बनिसक्यो भने साझा उद्देश्य, कमन प्रपोज। उद्देश्य आफ्नो होइन, साझा हुनु पर्यो, सबैलाई काम लाग्ने उद्देश्य हुनु पर्यो। यहाँ नेपालको राजनीतिमा समस्या त्यो, हरेकको आफ्नो उद्देश्य छ। 10 वर्ष जनयुद्ध लड्या पार्टीले आफ्नो उद्देश्य पूर्ति गरे, अन्तिममा समाजको उद्देश्यलाई पर राखे। हो, नेतृत्वले जान्नुपर्ने यी 5वटा कुरामा क्लियर भयो भने त्यो साँचो नेता हो। बाँकी सङ्गठनको बलले जे जस्तो पनि होला, यहाँहरू सबैको नेतृत्व जीवन सुख शान्तिमय बितोस्, आनन्दमय बितोस्। यहाँहरू सबै भगवान मत्स्यको कृपाले सबै आफ्नो क्षेत्रमा सफल हुनेछ। हामी त यही प्रार्थना गर्ने हो। यहाँहरूको यो साथ सहयोग अथक प्रयासले जो यति राम्रो कार्य गर्नुभएको छ, मैले जानेको कुरा लिडरसिप डेभलपमेन्टको विषयमा यति भनिदिउँ भनेर भनिदिएको हो। अब एउटा भजन गाएर हामी कथामा प्रहलाद चरित्रको कथा आउँछ मत्स्य पुराणमा 162वां अध्यायमा। एउटा सद्वृत्ति, एउटा असद्वृत्ति। सद्वृत्ति भनेको देवता हो, असद्वृत्ति भनेको दानव हो। त्यो सबै हामी सबैसँग त्यो दुईटै वृत्ति हुन्छ। जसले जुन वृत्तिलाई अँगाल्यो, आत्मसात गर्यो, त्यो योनिमा जाने हो, त्यो खालको भावनामा प्रवेश गर्छ, उसको जीवन त्यस्तो बन्छ। त्यसैले वासना इंसान को हैवान बना देती है, वासना पाषाण को भगवान बना देती है। त्यही सद्वासना हो। कति भयो मन्दिर महाराजजी यहाँ आउनुभएको हजुर?
12 वर्ष।
12 वर्ष भयो। ओहो, 12 वर्ष जोगी एक ठाउँमा बस्नु भने यहाँ सानो कुरा होइन। अब 12 वर्षभन्दा पहिले यो ठाउँ यस्तो थियो त? थिएन। पत्थर त्यही हो, त्यही पत्थरलाई टोयलेटमा प्रयोग गर्यो भने त्यहाँ बिष्टा पर्छ, त्यही पत्थर मन्दिरमा मूर्ति बन्यो भने त्यहाँ पूजा हुन्छ।
त्यो सद्वासनाको हातमा पर्यो भने त्यो मूर्ति बन्ने हो, असद्वासनाको हातमा पर्यो भने त्यो बेकामको बन्ने हुन्छ। त्यसैले वासना नै इन्सानलाई शैतान अथवा देवता बनाउने हो। यही विषयमा कहिले कसो राम्रैको घरमा पनि नराम्रो जन्मिन सक्छ, नराम्रोकै घरमा पनि राम्रो पनि जन्मिन सक्छ। सबै गए? ल ठिक छ। यो त आसामकै कथाको कहानी भइगयो। बोलो कृष्ण कन्हैयालालको। ल ल को को जाने अलिक मिलाएर गइदिनुहोस्, बस्ने मान्छे बस्नुहोस् है। बाहिरतिर जान खोजे हो कि जानै खोजेको, समय पनि भयो खास गरी। यो कथा प्रसङ्गलाई हामी समापन गर्नेछौँ, कथा गर्नेछौँ। यहाँहरू जो उठेर जाँदै हुनुहुन्छ नबोलेर उठिदिनु होला, बोलेर तिन चारजनालाई डिस्टर्ब गरेर नगइदिनुहोस् है। जसलाई जानु छ आफू उठ्ने, आनन्द जाने। हिरण्याक्ष र हिरण्यकश्यपु दुईटा पुत्र, कश्यपका दितिका दुई पुत्र। हिरण्याक्षलाई भगवानले 12 अवतार धारण गरेर वध गरिदिनु भयो। त्यसपछि हिरण्याक्षकी पत्नीलाई र आफ्नी आमालाई सम्झाउँछ हिरण्यकश्यपुले, बडो आत्मज्ञान दिन्छ। तर आफू स्वयं भगवान विष्णुलाई नै विजय गर्ने उद्देश्य राखेर तपस्याको लागि जाँदैछ हिरण्यकश्यपु। अनि सबैलाई सम्झायो, घर परिवारलाई, तपस्याको लागि घरदेखि निस्कियो। जब गइसकेपछि देवताहरूलाई अब आपत पर्यो, हिरण्यकश्यपु तपस्या गर्न जाँदैछ, नजाने कस्तो शक्ति ल्याएर आउने हो, के गर्ने हो। देवताहरू गुरु बृहस्पति कहाँ गए, केही उपाय गर्नु पर्यो गुरु, किनकि गुरु पुरोहित भनिन्छ। पुरोहित किन भनेको भने यजमानको पुरा हित चाहनेलाई मात्रै पुरोहित भनिन्छ। बृहस्पति सुगाको रूप लिएर बाटोमा अगाडि गएछन्, जहाँ हिरण्यकश्यपु तपस्याको लागि जाँदै थियो। अनि त्यहाँ भनेछन् ओम श्री कृष्णाय नमः भनेछ सुगाले। बृहस्पति सुगा भएर आएका छन्। अनि ओहो कस्तो दुश्मनको नाम पो सुनिएछ त, यहाँ शत्रुकै नाम सुनियो, आजको तपस्या गर्ने सायद के मिलेन छ, फर्किन्छु भनेर घर फर्केछ, अपशकुन भयो भनेर। अनि घर फर्कियो। तपस्या गर्न हिँडेको श्रीमान घर आएको देखेर उनकी पत्नी कयाद्रुले किन आउनुभयो त घर यति चाँडै, तपस्या भयो? नै भएन। बाटोमा एउटा सुगाले ओम श्री कृष्णाय नमः भन्यो, मैले अपशकुन माने, त्यसपछि अब भोलि अर्को साइत निकालौँला भनेर घर फर्के। अब कयाद्रुले विचार गरिन् आज यसले जीवनमा पहिलोपटक भगवानको नाम लिएको छ है, अब यसलाई कमसेकम 108 पटक नाम लियाउनु पर्छ ताकि यसको कल्याण होस्। अनि कयाद्रुले बार बार सोध्न थालिन् विभिन्न बहाना बनाएर, के भन्यो अरे त्यो सुगाले भन्दै रहेछन्। श्री कृष्णाय नमः भन्यो क्या भन्दो रहेछ हिरण्यकश्यपले। आज मिठो भोजन पनि बनाइन्। भोजन पस्किने बेला फेरि सुन्नु न हो, मैले बिर्सेँ, त्यो सुगाले बाटोमा के भन्यो अरे। विभिन्न बहाना बहाना बनाएर भोजन गरे। भोजन गरिसकेपछि सुत्नका लागि गए। शयन कक्षमा पनि उनीहरूले त्यही कयाद्रुले के भन्यो अरे सुगाकै प्रश्न सोधिन्। दुईटै प्रेमपूर्ण तरिकाले त्यो दिन शयन भयो, सहवास पनि गरे। तर श्रीकृष्णको नाम स्मरण गर्दै र नाम जप्दै गरेको कारण अब भक्तको जन्म हुँदैछ है। हेर्नुहोस्, नाम जपको र भजनको यो प्रतिफल हो। कथा किन सुनाइन्छन्? ध्रुव प्रहलाद तरे अरे भनेर भजन बजाएर नाचेर तर्ने हो त होइन नि। कथाको रिजन के हो, किन यो कथा के का लागि पुराणमा दिइयो, त्यो कथा र त्यो घटनाद्वारा के सन्देश पाउने, त्यो घटनाले के सिकायो भन्ने कुरा कथाको रिजन हुन्छ।
भगवानको नाम लिएर भोजन गरियो, भगवानको नामै लगेर सुतियो, त्यो दिन शान्त चित्त भएको हुनाले त्यो दिनको सहवासबाट पुत्र भक्त पैदा हुँदैछ क्या राक्षसको घरमा, त्यो पनि दैत्यको घरमा, त्यो एक दिनको त्यो प्रभावले। त्यसैले के भन्छ, नारीको बडा महत्त्व छ क्या हाम्रो समाजमा। मैले अघि पनि बताएँ तपाईँहरूलाई, नारी तो है ऐसा उपवन जिसने महकाया सबका जीवन, एकजना कविले लेख्नु भएको छ। नारी त यस्तो उपवन हो अरे जसले सबैको जीवनलाई सुगन्धमय बनाएकी छन्। माँ बनकर देती जन्म, पत्नी बन सन्तान, जीवनभर छाया करे नारी वृक्ष समान। कस्तो सुन्दर कविता लेखेका छन्। भुले से मत कीजिए नारी का अपमान, नारी जीवनदायिनी नारी है वरदान। यो कथा कविता त लामो छ, म सबै भन्दिनँ। सद नारी जसको घरमा परेकी छन् त्यो नारकीय जीवन पनि स्वर्गमय जीवन बनाइदिन्छ। आज कयाद्रुले त्यो आफ्नो धर्म पुरा गरिन्। अर्को दिन हिरण्यकश्यपु तपस्याको लागि गयो। उसले 36,000 वर्षसम्म एक खुट्टामा उभिएर तपस्या गर्यो भन्ने कुरा आउँछ पुराणमा। कस्तो लामो तपस्या। अब यहाँहरूलाई यो प्रश्न पनि उठ्दो होला, जम्मा आयु 100 वर्षको 36,000 त तपस्या मात्रै गर्यो, कहाँबाट आउँछ नि यो प्रश्न पनि आउने कुरा। सत्ययुगका मान्छेहरू योग बलद्वारा आफ्नो आयुलाई जित्दथे, जित्न सकिन्छ अहिले पनि। 100-150 वर्ष बाँचेका मान्छे भेटिन्छन्, तर 200सम्म पनि बाँचे। जसले योग बल साधना खानपान रहनसहन राम्रो बनाए उनको आयु बढ्छ। अब हामी थर्ड क्लास चिज खाने, थर्ड क्लास कर्म गर्ने, हाम्रो आयु 70 पुग्नु पनि गाह्रो है। हाम्रो आयु घट्यो त्यो साधना र नीति सिद्धान्तको कमी भएको हुनाले। फरक त्यति हो। योगाभ्यासले आयु जितिने हो, योगाभ्यास भएन भने आयु क्षीण हुने हो। यता गर्भवती कयाद्रुलाई इन्द्रले अपहरण गरे। अपहरण किन गरे भने यो गर्भवती छ, अब दैत्यको घरमा अझै भयङ्कर ठुलो दैत्य जन्मिन सक्छ। अपहरण गरिसकेपछि नारदजी आउनुभयो, ए इन्द्र के गर्यौ तिमीले देवता भएर, यो त तिम्री भाउजू हो, भाउजू आमा समान हुन्छन्, भाउजूलाई अपहरण गर्न मिल्छ भनेपछि इन्द्रले गलत गरेछु देवर्षि, अब म के गरौँ भनेपछि चिन्ता नगर म पुगाइदिउँला, जाऊ तिमी। नारदले लिएर कयाद्रुलाई आफ्नो आश्रममा केही दिन राखे, त्यसपछि घर पुगाइदिए। यता हिरण्यकश्यपुले तपस्या सक्यो, ब्रह्माजी प्रकट भए अनि ब्रह्माजीले वरदान दिनका लागि आग्रह गरे। हिरण्यकश्यपुले भन्यो मलाई कसैले पनि मार्न नसकोस्। भगवानले भन्नुभयो म स्वयं कालको वशमा छु, केही अरू माग भनेपछि म तल पनि नमरु, माथि पनि नमरु, बाहिर पनि नमरु, भित्र पनि नमरु, न शस्त्र न अस्त्र न मानव न दानव न जनावर न यक्ष किन्नर न दिउँसो न राति न आकाशमा न थलमा, म यस्तो कुनै पनि ठाउँमा नमरु भन्ने खालको वरदान मागेछ। भगवान ब्रह्माले सोच्नुभयो कालले आफ्नो विकल्प निकालिहाल्छ, तथास्तु ठिक छ, तैँले जो मागिस् त्यो ठिक। वरदान पाएर खुसी भएर आएको हिरण्यकश्यप, यसका चारवटा थिए छोरा। कान्छा थिए प्रहलाद, घरमा प्रहलाद जन्मिएका थिए। बालक कान्छो छोरो तपस्या गर्न गएको बेला बडा सुन्दर छोरो, सबैभन्दा बढी प्रेम कान्छा छोरालाई गर्न थाले। किन गर्न थाले? किनकि त्यहाँ प्रभाव अर्कै थियो। एक त कान्छो छोरो सबैको प्रिय हुन्छ, अझ त्यसमा पनि बडा सुन्दर थियो, अझ भक्त थियो। किनकि भक्तिभाव साधु सन्तहरूको चेहरा त्यसै पनि माया लाग्दो, प्रेम लाग्दो, आदर्श श्रद्धायुक्त हुन्छ क्या, थाहा भइहाल्छ अलग्गै। अनि अब यो छोरालाई मैले एकदम बलियो राम्रो ज्ञानी बनाउनु पर्छ भनेर एउटा विद्यालय खोलेछ। बोलो कृष्ण कन्हैया लालको विद्यालयको नाम के राखेछ भने श्री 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 हिरण्यकश्यपु महाविद्यालय। अनि दुईजना शुक्राचार्यका पुत्र सण्ड र अमर्क दुईजनालाई शिक्षक नियुक्त गर्यो, गुरु। अनि शिक्षा पढाउनु भन्यो, हेर दानवीय शिक्षा पढाउनु, यसलाई दानवीय शिक्षा दिनु, धर्मको कुरा नसिकाउनु, अर्थको कुरा सिकाउनु, कामनाको कुरा सिकाउनु, अत्याचार सिकाउनु, जे जे छ सब सिकाउनु।
दैत्यको नेता बनाउने हो मैले यसलाई, दैत्यको राजा बनाउने हो, मेरो पछिको राजा यो प्रहलाद हुने हो। सण्ड र अमर्कलाई यो उपदेश गरे। सण्ड र अमर्क लिएर आश्रममा पढाउन थाले। केही दिन पढाइसकेपछि सैनिक पठाए, लौ छोरोले के कति पढ्यो हेरेर आओ। सैनिक गए, ल्याएर आए, प्रहलादलाई काखमा राख्यो, टाउको सुमसुम्याउँदै सोधेछ, बाबु तिमीले के सिक्यौ? प्रहलादले भने, तत्साधु मन्यसुर वर्यदेहिनां सदा समुद्दग्नि धियमसद्ग्रहात् हित्वात्मपातम गृहमन्दकूपम वनम गतो यद्धिरमाश्रयत। भनेको पिताजी, संसारका प्राणी मोह र मेरोको झुटो आग्रहमा परेर सधैँ अत्यन्त उद्विग्न रहन्छन् अरे। समुद्विग्न धिये मसद्ग्रहात, यस्ता प्राणीका लागि म यही ठिक सम्झिन्छु कि ती आफ्नो अधपतनको मूल कारण घाँसले ढाकिएको अँध्यारो कुवा समान त्यो घरलाई छोडेर। अब यहाँ के भने, त्यो घर भनेको घाँसले ढाकिएको अँध्यारो कुवा समान हो अरे। त्यसलाई छोडेर संसारमा अनि वनतिर गइहालोस्, अनि श्रीकृष्ण परमात्माको शरण ग्रहण गरिहालुन्। कल्याण चाहने मान्छेले त्यो कुरा सिके भनेछ। ए बाबा, यसलाई यो भक्तिको कुरा, ज्ञानको कुरा कसले सिकायो? गुरुपुत्रलाई बोलायो, ए गुरुपुत्र हो, यस्तो के सिकाएको तिमीलाई? मैले दैत्य विद्या सिकाउनु भनेको, तिमीले त देवताको विद्या सिकायो भनेपछि, होइन महाराज, हामीले यो कुरा सिकाएकै छैन, यसले कहाँबाट सिक्यो थाहा छैन। ध्यान राख जाऊ, अर्को पटक विचार गर, अलिक कडाइका साथ यसको निगरानी गर, कोही विष्णुका फटाहरू आएर सिकाइ त राखेका छैनन् भनेछ। ए त्यसो भए हामी विचार गर्छौँ। अनि आश्रममा लिए गुरुहरूले, अनि रेखदेख बडा कडा भयो त्योभन्दा पछि प्रहलादलाई। एक दिन कोठामा बन्द गरेर केही काम गर्न गएछन्। यो कहाँबाट सिक्छ भनेको कोठाभित्र त पछि आएर हेरेको त गोविन्द बोलो हरि गोपाल बोलो भजन गाउँदै गरे। कथा संक्षिप्तमा भन्दैछु है म। अनि फेरि कुटपिट गरेछन्, आज अलिक दण्ड पनि दियो। त्यसपछि फेरि पढाउन थाले, पढाए, यस्तो कुरा नगर्नु अब भने सिकाए। केही दिनपछि फेरि हिरण्यकश्यपुले बोलायो, बोलाएर सोधे, बाबु तिमीले के सिक्यौ भनेपछि श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यम आत्मनिवेदनम, भक्तिका 9 भेद छन् ती सिके भनेछ है। पिताजी, भगवानको भक्तिका 9वटा भेद छन्। भगवानका गुण, लीला, नाम आदिको श्रवण गर्नु, सुन्नु, उनको चरणको सेवा गर्नु श्रवणम कीर्तनम विष्णु, उनको रूप नाम आदिको स्मरण गर्नु स्मरणम, पादसेवनम उनका चरणको सेवा गर्नु, अर्चनम पूजा गर्नु, अर्चना गर्नु, वन्दनम वन्दना प्रार्थना गर्नु, दास्यम भगवानको दासत्व स्वीकार गर्नु, आफूलाई दास भावमा राख्नु, र सख्य आत्मनिवेदनम साथीको भावनामा प्रेम गर्नु र आत्माले निवेदन गर्नु। यी भक्तिका 9 गुण मैले सिकेँ भनेपछि अब रिसायो। फेरि गुरुपुत्रलाई बोलायो, नचाहिने कुरा किन सिकायो, जो नगर्नु भनेको त्यो किन गर्यौ, मारिदिउ तिमीहरूलाई भनेछ। होइन महाराज, हामीले यो सिकाएको होइन, अब हामी के गरौँ, हामीले कोठामा बन्द गऱ्यौँ, यसलाई कुट्यौँ पिट्यौँ, कुनै हालतमा मानेन, कति बेला कहाँबाट यो कुरा सिकेको छ हामीलाई थाहा छैन। अब हेर्नुहोस्, त्यति प्यारो छोरो दुश्मन भयो आज। यो हो संसार। तपाईहरुलाई यो कथाबाट हामी यही कुरा बुझाउँदैछौँ। सुर नर मुनि सबकी यह रीति, स्वार्थ लागे करही सब प्रीति। जबसम्म उसको भनेको मान्नेवाला थियो, सबैभन्दा प्यारो छोरा आज दुश्मन। स्वयं बाउ हिरण्यकश्यप त्यो छोरालाई मार्न अगाडि सर्यो। हाम्री आमाहरू पनि भन्छन् नि, पैसा नकमाउने छोरा छ भने यो गर्भमै तुइएको भए हुन्थ्यो। किन भन्न सकिया होला त्यस्तो? किनकि पैसा कमाउँदैन उसले। श्रीमतीले कस्तो अभागी म निकम्माको घरमा परिछु भन्छन्। दिदीबहिनीहरूले पनि माया गर्न छोड्छिन्। जो अलिक धेरै दक्षिणा दिने तिहारमा दाइभाइ हुन्छन् उतै बढी ध्यान दिन्छन्। साँचो कुरा यही हो नि कि गलत हो? सत्य कुरा यही हो, जसले जे जति भने पनि। त्यसपछि अब यसलाई काट भनेर पठाएछ।
तलवार लिएर जब सैनिकहरू काट्न थाले, हात जोडे भक्त प्रहलादले, भगवानको स्मरण गरे, तलवार फुलको माला बनेछ, घाँटीमा उहिलिएछ। अँध्यारो कोठामा बन्द गरेछन्। अब यो अँध्यारो कोठामा बन्द गरेर मार यसलाई। 24 घन्टा अँध्यारो कोठामा बन्द गरेको, खै के भयो त हेरौँ भनेको त कोठाभरि उज्यालो छ, खिर खाइरहेको छ। कहाँदेखि आयो भनेको लक्ष्मीको दया भएछ, लक्ष्मीले खिर पठाइदिनु भयो कञ्चनको भाँडामा। अनि सोध्यो हिरण्यकश्यपुले, अरे मूर्ख, कसले दियो तँलाई, कसरी खाँदैछस्, यो उज्यालो के हो भनेपछि, पिताजी आमाको गर्भमा दिनेवाला को थियो मलाई, त्यसैले दियो। जसले आमाको गर्भमा खान दियो त्यसैले दियो। अनि यो अँध्यारो कोठामा तँलाई अप्ठ्यारो लागेन, आमाको गर्भभन्दा अँध्यारो चाहिँ अन्त कहीँ छ, न केही सुनिन्थ्यो न केही देखिन्थ्यो, सूर्य चन्द्रमा होलान् भन्ने पनि थाहा थिएन त्यहाँ। यहाँ त आनन्द छ नि, मलाई मजाले भजन गर्न पाइराखेको छु, मन्त्र जप गर्न पाइराखेको छु। भोलिको कथामा म तपाईँलाई मान्छे कसरी जन्मिन्छ यसको बारेमा कथा गर्नेछु। विज्ञानको कथा हो, आउनुभयो भने पाउनुहुन्छ, नआएपछि पाउनुहुन्न। आज समय छैन, नभए यसै प्रसङ्गमा गरिदिन्थेँ। के गरिदिउँ, कसरी जन्मिन्छ? तपाईँ हामी के भन्छौँ, हेर बच्चा जन्माउन कति दुःख हुन्छ भन्छ, होइन? तर बच्चा जन्मिनेवाला बच्चालाई कति दुःख हुँदो रहेछ, बढी दुःख जन्मिनेवालालाई हुन्छ कि जन्माउने मातालाई हुन्छ भन्ने विषयमा तपाईँहरूलाई म यो भागवतको प्रसङ्ग हो, दिउँसो कता लेखेर राखेको थिएँ, हराएछ। बोलो कृष्ण कन्हैया लालको। तपाईँहरूलाई यो कथा गर्ने भन्ने मैले यसो अठोट गर्छु कि दिउँसो खाली समयमा। यो मत्स्य पुराणका गहिराई साङ्ख्यका कुरा टेक्न त पर्छ पुराणमा, मैले साँचो कुरा भनिदिउँ यहाँहरूलाई, टेक्न त पर्छ। साङ्ख्यका कुरा गरौँ भने सम्झिँदै सम्झिन्न के गर्ने, होइन, मिलाएर कथा गर्नुपर्ने भयो। यहाँ 10 बिच्छीले डङ्क मारे बराबर प्राण छोड्ने बेला, मान्छे मर्ने बेला पीडा हुन्छ, होइन? 10 बिच्छीले डङ्क मारेपछि कति पीडा हुन्छ, त्यति पीडा मान्छे प्राण छोड्ने बेला हुन्छ। अनि त्यसको ठ्याक्कै आधा 5 बिच्छीले डङ्क मारेपछि कति पीडा हुन्छ, त्यति पीडा बच्चा जन्माउने आमालाई प्रसुतिको पीडा हुन्छ। तर उनले बिर्सिन्छन् उत्तिखेरै। किन बिर्सिन्छन्? पुत्र ममताले आफ्नो पुत्र पुत्री देख्यो भने त्यो बिर्सियो। आफ्नो छोरो ठुलो भइसक्यो भने अर्को पटक पल्ला गरे छिमेकीकी घर देउरानीले ठुलो भुँडी देखाएर आएन भने रहर लाग्न सुरु भइहाल्छ। के हो कि होइन? नभए उसको सानो बच्चा थियो भने आऊ मैले फेरि जन्माएको भए हुन्थ्यो कि भन्ने पनि लाग्छ। महिलाहरूले बिर्सिन्छन् त्यो पीडा, जतकाल भन्छ क्या त्यसलाई, त्यो पनि एक प्रकारको काल हो अरे। अनि जो जन्मिनेवाला बच्चा हुन्छ उसलाई 50 बिच्छीले डङ्क मारे बराबर पीडा हुन्छ, तर ऊ बोल्न जान्दैन, हाम्रो भाषा उसले सिकेकै हुन्न, उसको भाषा हामीले सिकेकै हुन्न। उसले भन्न त खोज्छ तर हामी त्यो कुरा बुझ्दैन, हामी ताली बजाउँछौँ, आहा फलानुको छोरो भयो छोरी भयो खुसी हुन्छौँ, बिचरा कराइराखेको।